हाम्रो चौथो र निकै नै महत्त्वपूर्ण सत्रमा पनि हामी छौँ, where we are talking about beyond safety nets, turning insurance into a lifestyle product with users of InsurTech in Nepal. हतपत इन्सुरेन्स भन्ने बित्तिकै मानिसले अगेन अघि पनि हाम्रो कुरा भएको थियो, फोनलाई हामी इन्स्योर गर्छौँ, पोलिसीमै आइसकेपछि बल्ल सवारी साधनलाई पनि इन्स्योर गर्छौँ। अझै हेल्थ इन्सुरेन्समा त विभिन्न च्यालेन्जेसहरू हामीले भोगिनै पनि रहेका छौँ, त्यो च्यालेन्जेसलाई अगाडि ओभरकम गरेर अगाडि बढ्न बाँकी नै छ। तर इन्सुरेन्सलाई हामीले लाइफस्टाइलको रूपमा एउटा इन्ट्रिगल पार्ट कसरी बनाउन सक्छौँ त भन्ने विषयमा हामी छलफल गर्दैछौँ। And I'd like to invite Surendra Kattel to please join us on to the stage. Surendra कटेलज्यूलाई मञ्चमा I yes panel डिस्कसनका मोडरेटरको भूमिका निभाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सँगसँगै सूर्यज्योति इन्सुरेन्सका सिइओ प्रकाश विक्रम खत्रीज्यूलाई पनि अगाडि आई प्यानलिस्टको भूमिका निभाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फोन पेका सिइओ दिवस सापकोटाज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। खल्ती बाई आइएमईका सिइओ प्रवीण रेग्मीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। दिवसजीलाई पनि माथि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। फोन पेका सिइओ हुनुहुन्छ दिवस सापकोटाज्यू, उहाँ पनि यस प्यानल डिस्कसनका प्यानलिस्ट हुनुहुन्छ। इन्स्योरटेक नवप्रवर्तन, नेपालमा बिमालाई आवश्यकता सँगसँगै जीवनशैलीमा कसरी हामी परिणत गर्न सक्छौँ भन्ने विषयमा र सँगसँगै म रिना रिजालज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु र उहाँलाई धेरै धेरै बधाई पनि हामी भन्न चाहन्छौँ for being the acting CEO of United Ajored Insurance. Many, many congratulations, madam, and would like to request you to please join us in this panel discussion and complete our set of panelists. मैले हाम्रा सम्पूर्ण प्यानलिस्टको पनि इन्ट्रोडक्सन दिइसकेँ। अब म अनुरोध गर्न चाहन्छु हाम्रा मोडरेटरज्यूलाई सिधै प्यानलको टपिकतर्फ अगाडि बढ्नका लागि।
Hello. Welcome to the third National Insurance Discourse 2026. अब यो सेसन चौथो सेसन भएकोले गर्दा अन्तिममा पनि छ। हुन त अब यो नेपालमा ब्याङ्किङ डिस्कोर्स, त्यसै गरी इन्सुरेन्स डिस्कोर्स यो ब्याङ्किङ समाचार.कमले गर्दैछ र यो इन्सुरेन्स डिस्कोर्स ब्याङ्किङ समाचार.कम र न्युज अफ इन्सुरेन्सले आयोजना गरेको छ। यसका आयोजक र सहयोगी सबैलाई म धन्यवाद दिन्छु। म धेरै लामो कुरा गर्न चाहन्न। आज अब हाम्रो टपिकमा प्रवेश गर्नुभन्दा अगाडि अब अन्त्यसम्म धैर्यताका साथ यहाँहरू बसिदिनु भएको छ, त्यसका लागि फेरि पनि धन्यवाद। यसै गरी अब हामी विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। आजको हाम्रो विषय छ, इन्ट्रेस्टिङ पनि छ, इम्पोर्टेन्ट पनि छ, इन्सुरटेक नवप्रवर्तन, नेपालमा बिमालाई आवश्यकतासँगै जीवनशैलीमा परिणत गर्दै। अब यो शब्द इन्सुरटेक नयाँ जस्तो सुनिए पनि विश्वव्यापी रूपमा हेर्ने हो भने यतिखेर हाम्रो जीवनसँग जोडिएर यो इन्सुरेन्सको दायरालाई फराकिलो बनाउन एउटा कोसे ढुङ्गा साबित हुनुपर्छ भन्ने मेरो मान्यता छ। नमस्कार, म सुरेन्द्र कटेल, म कान्तिपुर टेलिभिजनमा न्युज प्रेजेन्टर त्यसै गरी प्रड्युसर छु। अब आज हाम्रो यस सेसन सुरु गर्नुभन्दा अगाडि म सबैजनाको परिचयतर्फ जान चाहन्छु। हामीसँग प्यानलिस्टहरू हुनुहुन्छ प्रकाश विक्रम खत्री, सिइओ सूर्यज्योति लाइफ, त्यसै गरी दिवस सापकोटा, सिइओ फोनपे, त्यसै गरी प्रवीण रेग्मी, सिइओ खल्ती बाई आइएमई र रेना रिजाल। उहाँलाई सबैभन्दा पहिला कङ्ग्रेचुलेसन्स। उहाँलाई मैले यहाँ लेख्दाखेरि डिसिओ भनेर लेखेको थिएँ, अहिले उहाँ एक्टिङ सिइओ भइसक्नु भएको छ। म टेलिभिजनमा थिएँ र न्युज पढिरहेको थिएँ भने मेरो लागि यो ब्रेकिङ न्युज हुन्थ्यो। युनाइटेड अजोर इन्सुरेन्सको एक्टिङ सिइओलाई बधाई, स्वागत छ। अब विषयवस्तुतर्फै प्रवेश गराउँछु भनेर मैले दुईचोटि चाहिँ भनिसकेँ, अब ठ्याक्कै प्रवेश गराउँछु। अब इन्सुरटेकको कुरा गरिरहँदा हामी फाइनेन्सियल टेक्नोलोजीबाट प्रभावित शब्द हो यो, र बिमाको दायरा बढाउन, बिमालाई सर्वसुलभ बनाउनको लागि इन्सुरटेकको माध्यमबाट नवीनतम प्रविधिको प्रयोग गरेर दायरा फराकिलो बनाउने र बिमा गर्ने व्यक्तिलाई पनि, सेवा प्रदायकलाई पनि र देशलाई पनि सबैजनालाई एउटा विन विनको सिचुएसनमा पुर्याउन यसले मद्दत गर्नुपर्छ। यसै गरी अब प्रकाश विक्रम खत्री सर मेरो छेउमै पनि हुनुहुन्छ र उहाँबाटै म सुरु गर्छु। अब हाम्रो टपिक अनुसार सर, हामीले इन्सुरटेकलाई अगाडि बढाउँदाखेरि तपाईँहरूका हजारौँ एजेन्ट छन्, त्यसमा यदि प्रविधिले यो प्रयोग गर्ने हो भने 5 मिनटमा बिमा पोलिसी दियो भने तपाईँहरूका एजेन्टहरूको भविष्य के हुन्छ? त्यसै गरी उनीहरूलाई डिजिटल कन्सल्टेन्टको रूपमा बदलेर बिमाको दायरा फराकिलो बनाउनको लागि यो इन्सुरटेकको प्रयोग गर्न हामी सक्छौँ?
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त यो थर्ड नेसनल डिस्कोर्स अर्गनाइज गरेको ब्याङ्किङ समाचार टिमलाई धेरै धेरै धन्यवाद। यहाँहरूले एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, कन्टिन्युस कन्सिस्टेन्ट तरिकाले यो तेस्रो गर्दै गरिरहनु भएको छ, त्यसको लागि thank you र कङ्ग्रेचुलेसन्स एज वेल। यो एकदमै सेन्सिटिभ विषय ल्याउनु भयो। एजेन्सीको विषय भनेर जहिले पनि एकदमै सेन्सिटिभ हुन्छ र कुनै पनि इकोनोमीमा, चाहे नेपालको डेभलपिङ इकोनोमी भनौँ अथवा डेभलप्ड इकोनोमीमा भनौँ, जहाँ पनि insurance is sold, it's not bought भनिन्छ। त्यो भएर इन्सुरेन्स कम्पनीमा एजेन्सी फोर्सको ठुलो रोल हुन्छ। नेपालमा मात्रै होइन, मैले अघि नै भनिसकेँ, जहाँ पनि इन्सुरेन्स चाहिँ एजेन्सीले गएर काउन्सिलिङ गरेर नै बिक्री हुने चिज हो। त्यो कारणले गरेर हामीले टेक्नोलोजीलाई डेभलप गरेर अथवा इन्स्योरटेकलाई डेभलप गरेर चाहिँ त्यो एजेन्सी च्यानल नै चाहिँदैन, म अर्को डिस्ट्रिब्युसन च्यानलै क्रिएट गर्छु भनेर चाहिँ त्यतातिर चाहिँ कुनै पनि कम्पनी लाग्छ जस्तो मलाई लाग्दैन। हाम्रो काम भनेको इन्सुरेन्स टेक्नोलोजी, इन्स्योरटेकको मार्फतबाट चाहिँ कम्प्लिमेन्ट गराउने हो, अलरेडी भएको एजेन्सी फोर्सलाई कम्प्लिमेन्ट गरिदिने हो। हामीले त्यो डिस्ट्रिब्युसन च्यानलसँग कम्पिट गर्ने चाहिँ पटक्कै होइन। त्यो भएर जुन तरिकाले आजको दिनमा हाम्रो एजेन्सी फोर्सले गएर काउन्सिलिङ गर्छ, त्यसको प्रोसेस, त्यसको तरिकालाई मात्रै अलिकति टेक्निकल टुल्सहरू दिएर चान्सेस अफ कन्भर्जन बढाउने हो, हामीले राइट इन्फर्मेसन दिन सकेर। त्यसै गरी हाम्रो एजेन्सीलाई हामीले चाहिँ डिजिटल्ली पहिला त इनेबल गर्नु पऱ्यो। सो हामीले जे डिजिटल सर्भिसहरू दिन सक्छौँ हाम्रो एजेन्टलाई, चाहे त्यो इन्फर्मेसन रिलेटेड होस् अथवा सर्भिस रिलेटेड होस्, पहिला त डिजिटली उनीहरूलाई चाहिँ इनेबल गर्नु पऱ्यो, त्यसपछि उनीहरूलाई डिजिटली एम्पावर गर्नु पऱ्यो, त्यसपछि चाहिँ राइट कस्टमरलाई उसले राइट प्रोफाइलिङ गर्न सक्ने विभिन्न होइन आर्टिफिसियल इन्टेलिजेन्स होला, विभिन्न किसिमका टुल्सहरू दिएर चाहिँ उसको कन्भर्जन रेट बढ्ने, उसले चाहिँ पोलिसीहरूलाई दिन सक्ने सर्भिस अझै चाँडो हुन सक्ने, अथवा चाहिँ त्यहीँको त्यहीँ होइन कति कुराहरू चाहिँ अब क्वेरीहरू होला, क्वेरीलाई त्यहीँ ह्यान्डल गर्न सक्ने, अब्जेक्सन ह्यान्डलिङ त्यहीँ गर्न सक्ने किसिमका हामीले एउटा प्लेटफर्म मात्रै बनाउने हो। त्यही भएर हामीले चाहिँ एउटा नयाँ डिस्ट्रिब्युसन च्यानलै बनाउँछु म इन्सुरटेकको माध्यमबाट, एउटा नयाँ डिस्ट्रिब्युसन च्यानल बनाएर म मेरो पोर्टफोलियोको यति पर्सेन्ट चाहिँ ग्रोथ यहाँबाट गराउँछु भन्ने किसिमको स्ट्राटेजी कसैले पनि लिँदैन। हामीले खालि हाम्रो एजेन्सी फोर्सलाई चाहिँ डिजिटल्ली इनेबल गरेर डिजिटली एम्पावर मात्रै गर्ने हो।
धन्यवाद उहाँलाई। पछि म अब दिवस सापकोटातर्फ जान चाहन्छु। तपाईँहरूसँग नेपालकै सबैभन्दा ठुलो डिजिटल नेटवर्क छ। फोनपेले क्युआर पेमेन्ट जस्तै क्युआर इन्सुरेन्स सुरु हुने कुनै सम्भावना छ फोनपेसँग?
First of all, thank you Banking Samachar for the opportunity. र म डाइरेक्टली सरकै क्वेसनमा प्रवेश गर्न चाहन्छु। र basically QR is just a means होइन, पेमेन्टको लागि एउटा मिन्स मात्रै हो। सो क्युआर is nothing, त्यो खासै त्यस्तो ठुलो केही पनि छैन। क्युआरले गर्ने भनेको काम के हो भने सजिलो बनाइदिने। सजिलो के हो भने मैले तपाईँलाई पैसा ट्रान्सफर गर्नुपर्ने छ भने त्यसको information in a pictorial form चाहिँ डिस्प्ले मात्रै गराइदिएको हो। सो अल्टिमेटली हेर्ने भन्दाखेरि चाहिँ क्युआर भने खासै ठुलो कुरा चाहिँ होइन हाम्रो लागि हामीले हेर्दाखेरि चाहिँ, तर त्यसको अन्डरलाइङ सिस्टम्सहरू जति पनि छन् क्युआर चलाउनको लागि, क्युआर बुझ्नको लागि, क्युआरबाट ट्रान्जेक्सन्स गर्नको लागि जे जति चाहिँ अन्डरलाइङ सिस्टम्सहरू छन्, त्यो चाहिँ डिजिटल माध्यमबाट हुन्छन्। So that's the basic fundamentals हो। र किन पेमेन्ट्समा यो जुन आज हामीले दिनमै हेऱ्यो भने पनि अलमोस्ट 22 मिलियन जति ट्रान्जेक्सन्स इन अ डे क्युआरमा गरिन्छ, 4.5-5 अर्बको ट्रान्जेक्सन हामीले क्युआरमा गरिन्छ इन अ डे। अब यो हुनुको कारण के हो भनेपछि यस भित्रका जति पनि अन्डरलाइङ टेक्नोलोजिसहरू छ, सबै डिजिटाइज छ, प्रोसेसहरू डिजिटाइजेसन्स भएको छ। सो ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ आजको दिनमा पेमेन्ट्स फिनटेकको वान अफ the pillar भनेको चाहिँ पेटेक थियो भने चाहिँ वान अफ the pillar भने इन्स्योरटेक पनि हो, होइन? तर हामीले मल्टिपल पिलर अफ फिनटेकमध्ये चाहिँ जुन पेटेकमा जुन हामीले फड्को मारिरहेछौँ, आज दिनमा अलमोस्ट सबैले क्यास अलमोस्ट बोक्न छोडिसक्नु भएको छ, पर्स बोक्नुहुन्न, मोबाइल भए पुग्छ, कार्ड पनि अलमोस्ट छोडिसक्नु भएको छ, होइन? सो यो सिनारी आउने भनेको चाहिँ फोन पेले मात्रै गरेर पनि होइन र यसको लागि जुन ब्याङ्किङ सिस्टम्स या फाइनेन्सियल सिस्टम थियो, त्यसको प्रिपेयर्डनेस जुन थियो, त्यसले यसलाई सपोर्ट गरिरह्यो। सो यसमा पनि, इन्स्योटेकमा पनि बेसिक फन्डामेन्टल हाम्रो बुझाइ के हो भनेपछि unless and until the process, जुन पोलिसी बेच्ने प्रोसेस होला, पोलिसी किन्ने प्रोसेसहरू होला या इन्टरनल प्रोसेसेसहरू होला, जबसम्म त्यो डिजिटाइजेसन्स हुँदैन, पेमेन्ट्स चाहिँ त्यो लेयरमा बसेर मात्रै काम गर्छ। सो त्यो लेयर चाहिँ बनाउनु चाहिँ बाँकी छ जस्तो लाग्छ, जसमा चाहिँ काम भइरहेछ। तर जुन पेसले यता ब्याङ्किङ एन्ड फाइनेन्स ब्याङ्किङ सिस्टममा भएको छ, त्यो पेसले इन्सुरेन्स सेक्टरमा मात्रै नभए हो। तर अभियसली जुन जुन दिन चाहिँ त्यो फाउन्डेसन्स रेडी हुन्छ र फोन पेले त्यो फाउन्डेसन्स क्रिएट गर्नलाई त्यति धेरै काम गर्न सक्दैन जस्तो लाग्छ, किनकि हामी त्यो फोटेमा छैनौँ। र त्यो जब दिन जब फाउन्डेसन्स क्रिएट हुन्छ, त्यसलाई चाहिँ लिभरेज गरेर आजको जुन हामीले पेमेन्ट्समा गर्वको साथ भन्न सक्छौँ, नेपालमा चाहिँ कम्प्लिटली क्यासलेस इकोनोमीतर्फ या क्यासलेस ट्रान्जेक्सनतर्फ गइरहेछौँ भन्ने जुन प्राउडली गर्छौँ, त्यो कुरा चाहिँ अभियसली हामी त्यसलाई चाहिँ लिभरेज चाहिँ गर्न सक्छौँ। र यसमा जे जति contributions in terms of process गर्नुपर्ने हो त्यसलाई। अनि अर्को कुरा के हो भने unless and until we start and we do promotion and marketing, किनकि somebody needs to invest on this र त्यो इन्भेस्टमेन्टको लागि फोन पे चाहिँ रेडी छ, but unless and until the industry, the insurance industry is ready नभएसम्म phone पेले त्यसमा त्यति धेरै हेल्प गर्न चाहिँ सक्दैन, होइन? सो त्यही भएर once the industry is ready, PhonePe will certainly accelerate गर्नको लागि चाहिँ can be a one of the major tool for this insurance industry as well.
Thank you. Praveen Regmi सरतर्फ म जान चाहन्छु। अब सरले भन्नुभयो सबै फन्डामेन्टलहरू तयार हुँदाखेरि, समग्र एउटा इन्डस्ट्री नै तयार हुँदाखेरि धेरै कुरा गर्न सकिने रहेछ, तर सबै कुरा 100% अहिलेको अहिले मिराकल गर्ने कुरामा चाहिँ कसैले पनि ग्यारेन्टी गर्न सक्दैन भन्ने कुरा लगभग स्वीकार्य कुरा पनि हो। त्यसै गरी अब यो खल्ती युवाहरूको एप पनि भनिन्छ, यसलाई प्रयोग गरेर यो इन्सुरटेकको माध्यमबाट बिमामा धेरैभन्दा धेरै सहभागिता गराउनको लागि यहाँहरूले के गर्न सक्नुहुन्छ?
First of all, thank you Banking Samachar, News of Insurance र समस्त आयोजक अर्गनाइजर्सलाई यहाँ बोलाएर अलिकति इन्स्योरटेकको बारेमा, अलिकति फिनटेकको बारेमा कुरा गर्ने मौका दिनुभयो। अब हुन त एकदमै धेरै इन्सुरेन्सको एक्सपर्ट जस्तो सुनिने गरी बोल्न अलिकति गाह्रै होला, किनभने यो एन्टायरली सुन्नमा फाइनेन्सियल भर्टिकल भए पनि अलिकति डिफ्रेन्ट भर्टिकल चाहिँ हो। तर यो प्रोग्राममा बोलाइदिनु भएको भएर अलिकति इन्सुरेन्स रिलेटेड स्टडी रिसर्च गर्ने मौका मैले पनि पाएँ, त्यो भएर त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अब आइडियली कस्तो भने यसले मैले यसलाई अलिकति रिलेट चाहिँ गर्न सक्छु। पर्टिकुलरली हामीले कसरी पेमेन्ट इन्डस्ट्रीको ट्रान्सफर्मेसन गर्ने बेलामा चाहिँ कस्ता चिजहरू साधक भएका थिए भन्ने कुराबाट म अलिकति स्टार्ट गर्न चाहेँ। यसलाई कस्तो थियो भने भर्खर भर्खर मोबाइलको पेनिट्रेसन सुरु भएको थियो। नेपाल टेलिकम, एनसेलले चाहिँ सबैतिर ठुला ठुला टावरहरू लगाउन थाल्नु भएको थियो। अनि मोबाइल फोन पनि बिस्तारै 3000 3500मा बटनवाला फोनहरू आइसकेको थियो। अब रिचार्जको कार्ड चाहिँ किन्नलाई पसलमा जानु पर्थ्यो क्या, अनि त्यो रिचार्जको कार्ड पनि 500, 1000, 2000 रुपियाँको पाइन्थ्यो। अब 3000 3500 रुपियाँसम्म फोन चाहिँ किन्न पाइसकेको थियो, तर रिचार्ज कार्ड चाहिँ फेरि लगभग तपाईँको भन्नु न 20% अफ the mobile फोनकै प्राइसको रिचार्ज कार्ड किन्न चाहिँ पसलमा जानु पर्थ्यो। भनेको फोनको एक्सेसिबिलिटी चाहिँ ग्राउन्ड लेभलमा बटम अफ the पिरामिडमा भइसक्दा पनि रिचार्जको चाहिँ पेनिट्रेसन चाहिँ बटम अफ the पिरामिडमा भइरहेको थिएन, होइन। अनि नेपाल टेलिकमले त्यस पछाडि अथवा एनसेलले, टेलिकम अपरेटर्सहरूले एउटा राम्रो स्ट्राटेजी लिएर आउनुभयो र त्यो रिचार्जको साइजलाई चाहिँ 10 रुपियाँ 5 रुपियाँसम्म लिएर आउनुभयो। हामीले अझ त्यो इन्डियाको एडहरू हेर्थ्यौँ, त्यो हचको एडमा चाहिँ एउटा कुकुर पछाडि पछाडि कुद्दै गएर चाहिँ 10 रुपियाँको सामान किनेर देखाइदिन्थ्यो नि, त्यो ठ्याक्कै त्यस्तै गरी नेपाल टेलिकम एनसेलले पनि 10 रुपियाँ 5 रुपियाँको रिचार्जहरू दिन थाल्नुभयो। अनि अब 10 रुपियाँ 5 रुपियाँको रिचार्ज गर्दाखेरि त्यो स्क्र्याच कार्ड बनाएर डिस्ट्रिब्युसन बजारमा पुर्याउँदाखेरि यसको कस्ट वाज भेरी हाई। त्यो त्यति धेरै सस्टेनेबल चाहिँ त्यस्तो प्रफिटेबल टेलिकम कम्पनीहरूको लागि पनि थिएन। सो उहाँहरूले के गर्नुभयो भने हामी जस्ता पेमेन्ट सर्भिस प्रोभाइडरहरूसँग कोलाबोरेट गरेर यो त्यो रिचार्ज कार्डको सिनलाई वाइप आउट गर्ने प्रयास गर्नुभयो र त्यो 10 रुपियाँलाई चाहिँ डिजिटाइज गरिदिनु भयो। अब मोबाइल फोनमा चाहिँ एउटा खल्ती जस्तो एपबाट सजिलै रिचार्ज किन्न सकिन्थ्यो र रिचार्ज गर्न सकिन्थ्यो मोबाइललाई। सो प्रब्लम कसरी सल्भ गर्यो भन्दा बटम अफ the पिरामिडमा त्यो मोबाइल फोनको पेनिट्रेसन सँगसँगै टेलिकम सर्भिसको पेनिट्रेसन लिएर आउनलाई चाहिँ ठुलो टिकट साइजको पर्चेजलाई चाहिँ माइक्रो टिकट साइजमा कन्भर्ट गरियो। ठ्याक्कै त्यसै गरी इलेक्ट्रिसिटी अथोरिटीले पनि के गर्यो भने पहिला पहिला घरमा बिल आउँथ्यो अनि लाइन लागेर गएर बिल तिर्नु पर्थ्यो, फुल एमाउन्टको बिल तिर्नु पर्थ्यो, होइन भने 2 महिनापछि आएर तार काटिन्थ्यो। इलेक्ट्रिसिटीले पनि आफ्नो बिल पेमेन्टको इकोसिस्टमलाई डिजिटाइज गर्यो र हामी जस्तै पेमेन्ट सर्भिस प्रोभाइडरको थ्रुबाट अथवा ब्याङ्कको एपहरूबाट पेमेन्ट गर्न मिल्ने बनाइदियो। त्यसलाई पनि के गराइदियो भने उसले ब्रेक गर्न सिकाइदियो क्या। कहिलेकाहीँ इलेक्ट्रिसिटीको प्राइस चाहिँ के अरे बिल 2000 रुपियाँको आयो भने पनि मैले 1000 रुपियाँ यो महिना तिर्छु, बाँकी 1000 रुपियाँ चाहिँ अर्को महिनाको बिलसँग क्लब गरेर तिर्न पाउने बनाइदियो उसले। सो उसले पनि आफ्नो त्यो पर्चेजको टिकटलाई चाहिँ सानो बनाइदियो र मोर एक्सेसिबल बनाइदियो, त्यसलाई डिजिटाइज गरिदियो, ट्रान्सफर्मेसन भयो त्यहाँनिर। ठ्याक्कै त्यसै गरी हामीले सपोर्ट गर्न सक्ने भनेको यदि यो लार्ज टिकट साइजको इन्सुरेन्स प्रोडक्टहरूलाई ब्रेकडाउन गरेर सानो टिकटमा लिएर आउन सकियो भने चाहिँ सजिलै गरी हामी यो पेमेन्ट सर्भिस प्रोभाइडरको इकोसिस्टमबाट अथवा डिजिटल च्यानलको इकोसिस्टमबाट चाहिँ लार्जर मासमा, लार्जर अडियन्समा लिएर जान सजिलो हुन्छ। होइन भने ठुलो टिकट साइजको इन्सुरेन्स पर्चेजका आफ्नै प्रब्लमहरू छन् जसलाई चाहिँ फिजिकल इन्टरेक्सन रिक्वायर्ड हुन्छ बढी, अनि फिजिकल इन्टरेक्सन रिक्वायर्ड हुने बित्तिकै चाहिँ फेरि अहिले जुन कम्प्लिकेसन छ एडप्सनको, त्यो एडप्सन ल्याउन सकिँदैन। सो माइक्रो टिकट साइजमा लिएर आउने भन्ने चाहिँ सबभन्दा नम्बर 1 पोइन्टर भयो।
यी सम्भावनाहरू छन्।
हजुर, सम्भावना छ भने यसलाई मैले थोरै इक्जाम्पलले पनि भनिदिन्छु। अब यसको साइडमा इनोभेसन कसले गरिदिने त? फेरि अल्टिमेटली इनोभेसन गर्ने भनेको चाहिँ फेरि प्रोडक्ट जसको उसैले इनोभेसन गर्नु पऱ्यो नि त। हामी त च्यानल हौँ, अघि दिवसजीले भन्नुभएको जस्तै होइन, अन्डरलाइङ प्लेटफर्म रेडी भयो भने त we are ready to serve, we are ready to penetrate to the people, तर प्रोडक्ट त बनाइदिनु पऱ्यो नि त। अन्त हामीले केही इनोभेसनहरू गऱ्यौँ इन्सुरेन्स कम्पनीजहरूसँग मिलेर। अब इन्डियामा एकदम पपुलर प्रोडक्ट थियो, हामीले यहाँनिर अफर गऱ्यौँ इन्सुरेन्स कम्पनीलाई 1 रुपियाँमा चाहिँ इन्सुरेन्स किन्न पाइन्छ त भनेर। सो केही मान्छेहरूको निड एसेसमेन्ट गरेर 2-2.5 लाख रुपियाँसम्मको इन्सुरेन्स चाहिँ जसले उसको रेगुलर हेल्थ, सानो मेडिकेसन, अलिकति डर्मिसेलरी कभरेजहरू लिन सक्ने 2 लाख चान्चुनको पाइन्छ कि भनेर कुरा गर्दाखेरि दुईवटा इन्सुरेन्स कम्पनी रेडी हुनुभयो हामीसँग। हामीले पर डे 1 रुपियाँभन्दा मुनिमा चाहिँ इन्सुरेन्स किन्न पाइन्छ भनेर भन्यौँ। सो पर्चेजको टिकटलाई घटाइदिउँ अनि त्यो one of the most successful इन्सुरेन्सको product पनि हो अहिले। हामीले जोसँग पार्टनरसिप गरेर यो इन्सुरेन्स किने गरेका थियौँ उहाँहरूले दुईपल्टसम्म त्यही प्रडक्टको लागि अवार्ड पनि पाइसक्नु भएको छ। सो सक्सेसफुल स्टोरी पनि छ यहाँ होइन। त्यो भएर राइट प्रडक्ट इनोभेसन अलिकति गर्न सकियो भने चाहिँ पेनिट्रेसन चाहिँ राम्रोसँग बढाउन सकिन्छ र त्यसमा चाहिँ हामी जस्तो डिजिटल पेमेन्टको इकोसिस्टम भएको लार्ज कस्टमर बेस भएकोले राम्रो हेल्प गर्न सक्छौँ जस्तो लाग्छ।
तपाईँहरू डेडिकेटेड पेमेन्ट सिस्टममा ठुलो हिस्सा पनि ओगट्नुहुन्छ, त्यही भएर मैले सोध्न खोजेको चाहिँ अहिलेको युवा जमातलाई चाहिँ अब यो खल्ती बाई आइएमईबाटै गेमिफिकेसनको माध्यमबाट इन्गेज गराएर पोलिसी किन्न चाहिँ एउटा रहर पैदा गर्ने काम चाहिँ गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ क्या, त्यही मैले भनिहालेँ नि हजुरलाई। मसँग चाहिँ के भन्छ त्यसलाई, त्यो खर्च गर्न सक्ने पैसा चाहिँ लेट चाहिँ 5,000 रुपियाँ छ अरे होइन। अब मैले 20,000 रुपियाँको इन्सुरेन्स त किन्न सक्दिनँ महिनाको होइन।
त्यो भएर अब डे टु डे लाइफमा यदि मैले आफ्नो इन्सुरेन्सको निड चाहिँ इम्बेड गर्न सकियो भने चाहिँ त्यो गर्न सकिन्छ होला। इक्जाम्पलको लागि एकपल्ट हामीले के गरेका थियौँ भने एयरलाइन्सको टिकट किन्दाखेरि चाहिँ टिकट किन्दैछौँ, तर अब यो जाडोयाममा कहिले क्यान्सल हुने होइन, कहिलेकाहीँ क्यान्सल गर्नु पऱ्यो भने चाहिँ ठुलो पैसा एमाउन्ट घाटा लाग्न सक्छ त्यो युजरलाई भनेर 10% जस्तो एड गरेर टिकटको एमाउन्टमा त्यसलाई चाहिँ रिफन्डेबल टिकट बनाउन सकिन्छ भनेर भन्यौँ क्या। अब त्यो रिफन्डेबल टिकट भनेको त न हेल्थ इन्सुरेन्स हो न लाइफ इन्सुरेन्स हो हेर्नु, तर त्यो सर्भिस इन्सुरेन्स कम्पनीबाटै लिइरहेको थियौँ क्या हामीले। सो लाइफस्टाइलमै इम्बेड गर्न सकिने इन्सुरेन्सका प्रोडक्टहरू चाहिँ सजिलै गरी बनाउन सकिन्छ। अब 4000को टिकट एउटा युथले चितवन जानलाई भनेर काटेको छ भने 4400 हाल्छु, भ्याइनँ भने क्यान्सल गर्छु भन्न पाएँ नि त होइन। सिमिलरली अघि मैले 1 रुपियाँको इक्जाम्पल पनि दिइहालेँ हजुरलाई। त्यस्तो इन्सुरेन्सहरू लिएर म आफ्नो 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 चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ सेक्योर गर्न सक्छु भन्ने पोसिबिलिटिजहरू त हुन्छ। सो लाइफस्टाइलमा इम्बेड गर्ने भनेको अब बेसिक निड हो इन्सुरेन्स, यसलाई लाइफस्टाइलमै लिएर आउनुपर्ने हुन्छ भन्ने मेरो बुझाइ हो।
हुन्छ, अब म रेनाजीतर्फ जान चाहन्छु। रेनाजी, अहिले हामीलाई अझै पनि बिमा किन्नु भनेको एउटा बाध्यकारी व्यवस्थाको रूपमा अथवा बाध्यताको रूपमा हेरिन्छ। यसलाई चाहिँ इन्सुरटेकको माध्यमबाट प्रविधिको प्रयोग गरेर यी उपकरणहरूको माध्यमबाट मानिसको दैनिक जीवनसँग धेरैभन्दा धेरै उपयोगी बनाउन सकिन्छ?
First of all, thank you, Surendraji, and thank you, Banking Samachar, for this opportunity. जस्तो अघि हजुर उहाँले भन्नुभयो जस्तो यो चाहिँ लाइफस्टाइल, हाम्रो लाइफस्टाइलसित चाहिँ इन्सुरेन्सलाई मिलाउनु पर्यो कि यो नेसेसिटी चाहिँ बनाउनु पर्यो, न कि यो फोर्सफुल इन्सुरेन्स गर्ने भन्दा पनि यसलाई चाहिँ नेसेसिटीमा चाहिँ हामीले चाहिँ इन्सुरेन्सलाई ल्याउन सक्नु पर्यो। र अब त्यसको लागि अब सबभन्दा पहिला त अहिले हाम्रो एनआइएको हामीले चाहिँ जुन डिजिटलबाटै पेमेन्ट गर्नुपर्छ भन्ने किसिमको जुन ऊ आएको छ, रेगुलेसन आएको छ, त्यो चाहिँ एकदमै स्वीकार्य छ कि स्वागतपूर्ण छ। त्यसले गर्दाखेरि इन्सुरेन्समा आज के छ भने स्पेसल्ली नन लाइफ इन्सुरेन्समा चाहिँ क्लेम पेमेन्टमा एकदमै ठुलो प्रब्लम भन्ने देखिन्छ। र जब यसलाई चाहिँ क्लेम पेमेन्टलाई चाहिँ हामीले डिजिटाइजेसन गर्न सक्यौँ भने मान्छेले छिटो छिटो क्लेमहरू पाउन थाल्यो भने पोजिटिभिटी बढ्दै जान्छ। यो पोजिटिभिटी बढाउँदै गएपछि हामीले चाहिँ पेनिट्रेसन पनि बढाउँदै जान सकिन्छ। अब अहिले कस्तो भइरहेछ, सहरभित्र त छ, गाउँतिर हाम्रो देशको चाहिँ जोग्राफिकल कन्डिसन यस्तो यस्तो ठाउँमा छ कि अब त्यहाँसम्म गएर बिमा गर्नको लागि भनेपछि एजेन्ट जानु पर्यो, जाने 2 दिन, त्यसपछि आउन 2 दिन, अनि त्यसमाथि पनि क्लेम परेपछि त्यो क्लेमको डकुमेन्टेसन इन्टिमेट गर्नको लागि 3 दिन लाग्ने समस्याहरू चाहिँ छ। र त्यो प्रविधिलाई चाहिँ हामीले इन्सुरटेक जस्तो टेक्नोलोजी युज गरेर गऱ्यौँ भने तुरुन्तै इन्टिमेसन भयो र तुरुन्तै हामीले त्यहाँबाट चाहिँ हेरेर त्यसलाई चाहिँ जस्तो एआई युज गरेर चाहिँ हामीले गर्न सक्छौँ। जस्तो हामीले युनाइटेड अजुर इन्सुरेन्सले चाहिँ 2-3 वटा पाइलट प्रोजेक्टहरू पनि गरिरहेछ कि यस्ता एआई टेक्नोलोजी युज गरेर, लाइक क्याटलमा चाहिँ मजल डिटेक्टर भनेर मजल डिटेक्ट गरेर अनि त्यो चाहिँ यदि डेथ भएको चाहिँ त्यही हो कि होइन त्यो क्याटल भन्ने चाहिँ एआईले डिटेक्ट गर्छ। इन्सुरेन्स गर्दा पनि त्यही मजल नै क्लिक गरेर मोबाइलबाट फोटो खिचेर चाहिँ त्यो इन्सुरेन्स हामी गर्छौँ र क्लेम दिँदा पनि त्यही हो भनेर भेरिफाई गर्छ र त्यसपछि तुरुन्तै क्लेम पे गर्छौँ। हो, यस्तो किसिमको चिजहरू चाहिँ हामीले ल्याइरहेछौँ। र त्यस्तै क्रपमा पनि हामीले अहिले गरिरहेछौँ होइन, एआई नै युज गरेर एआईको माध्यमबाट चाहिँ यो ठाउँको प्रपर क्रपमा चाहिँ यो अब हिट स्ट्रेस भन्नु एउटा हामीले अहिले नयाँ ल्याएको प्रडक्ट भने चाहिँ हिट स्ट्रेस भन्ने प्रडक्ट ल्याएर छौँ, जुन चाहिँ यो बसन्ते मकैमा चाहिँ लगाउँछौँ। सो यो चिजमा चाहिँ हिटले यतिसम्म यति डिग्रीसम्म पुगेपछि चाहिँ अनि अटोमेटिकली त्यसमा घोगा लाग्दैन, अनि त्यसपछि क्लेम पाउँछ भन्ने किसिमको कुराहरू चाहिँ हामीले बुझाउन फिल्डमा पनि गयौँ। त्यो बुझाउँदाखेरि चाहिँ टेक्नोलोजीले धेरै नै हेल्प गर्छ कि यसको लागि। भनेपछि मान्छेलाई यो इन्सुरेन्स भने लग्जरी भन्ने जुन किसिमको छ त्यसलाई चाहिँ नेसेसिटीमा हामीले चेन्ज गर्न सक्यौँ भने चाहिँ धेरै नै यसको पर्सपेक्टिभ छ। Thank you.
अब म फेरि प्रकाश सरतर्फै आउन चाहन्छु। अब धेरै कस्तो हुन्छ भने अहिलेको अवस्थामा विभिन्न सेवा प्रदायक हस्पिटलहरूमा बिमा, स्वास्थ्य बिमाको सेवा बन्द भएको छ अनि त्यो पैसा दिनुपर्ने हस्पिटललाई बिमा बोर्डले हो। तर कति ठाउँमा चाहिँ इन्सुरेन्सले पैसा दिएन भन्दाखेरि समग्र इन्सुरेन्स इन्डस्ट्री नै कति ठाउँमा बदनाम पनि भएको छ, कति ठाउँमा त्यस्तै भाष्यले चाहिँ एउटा इस्टाब्लिस हुने वातावरण पनि पाएको छ। अहिले यस्ता विभिन्न कुराहरूको ग्यापलाई फुलफिल गर्नको लागि र यो गलत भाष्यलाई मेटाउनको लागि पनि इन्सुरटेकको माध्यमबाट यो भुक्तानी प्रणालीलाई अलिक प्रभावकारी बनाउन सकिन्छ, मेरो प्रश्न।
Thank you.
यो इन्सुरेन्स भन्ने बित्तिकै क्लेमकै कुरा आउँछ जहिले पनि, किनभने आखिर एन्ड रिजल्ट भनेको त्यही हो। र एउटा कुरा चाहिँ म यो फोरमबाट के क्लियर बनाउन चाहन्छु भने हामी जहिले पनि क्लेम नदिएको बारेमा मात्रै कुरा गर्छौँ। कुनै पनि कम्पनीको क्लेम पेमेन्ट रेसियो हेर्नुभयो भने मोर देन 99% हुन्छ कुनै पनि कम्पनीको। म लाइफ इन्सुरेन्सको चाहिँ म कुरा गरिरहेको छु। कस्तो केसमा मात्रै रिजेक्ट हुन्छ भने यदि प्रि एक्जिस्टिङ छ अथवा चाहिँ एक्सक्लुजनमा पऱ्यो भने चाहिँ त्यो रिजेक्ट हुन्छ र त्यो हुनु पनि पर्ने हो। तर त्यो बाहेक त कम्पनीको रिस्पोन्सिबिलिटी, कम्पनीको दायित्व भनेकै परेको बेला क्लेम दिने हो, होइन। सो म त्यहाँबाट चाहिँ म कुरा सुरु गर्न चाहेँ। र क्लेमलाई सजिलो बनाउनलाई चाहिँ कस्तो छ भने एउटा लाइफ इन्सुरेन्स कम्पनीले त डिफ्रेन्ट पिसेस अफ इन्फर्मेसनलाई लिएर आएर त्यसलाई स्टडी गरेर त्यसमा डिसिजन दिने हो। सो त्यो पिसेस अफ इन्फर्मेसन भनेको हस्पिटलको हुनसक्छ, त्यो पिस अफ इन्फर्मेसन भनेको क्लेमको प्रकृति हेरेर पुलिसबाट आउन सक्छ, वडाबाट आउन सक्छ। यो विभिन्न किसिमका इन्फर्मेसनहरू लिएर आएर चाहिँ कुन कन्टेक्समा कस्तो किसिमको लस भएर चाहिँ हेरेर हामीले डिसिसन गर्ने हो। आजको सबैभन्दा ठुलो च्यालेन्ज नै हामी एकदमै यो डिसइन्टिग्रेटेड सिस्टमहरूमा काम गर्नु परेको छ, होइन। हाम्रो कम्पनीको एउटा सिस्टम भयो, त्यसपछि अब सपोज हस्पिटलबाट हामीलाई केही डेटा चाहियो भने हस्पिटलको आफ्नै चाहिँ कहीँ पनि कनेक्ट नभएको आफ्नो एउटा सिस्टम छ। विभिन्न गभर्मेन्ट बडीहरूको मैले अघि भने होइन, उनीहरूको पनि आफ्नै एउटा सिस्टम छ। यो सबै सिस्टमलाई चाहिँ एउटा इकोसिस्टम बनाएर एउटा चाहिँ डिसिजन प्रोसेसलाई अझ सहजीकरण गर्न पाएको भए त तपाईँले भने जस्तो एकदमै नेक्स्ट लेभलमा हामी पुग्न सक्थ्यौँ। र यो कुरा चाहिँ हामीले बिमा प्राधिकरणमा पनि जुन यो सूचना केन्द्र बन्दैछ त्यहाँ पनि यो कुरा राखेका छौँ कि हुनेवाला आउनेवाला सूचना केन्द्र चाहिँ खालि इन्फर्मेसनको रिपोजिटरी मात्रै होइन कि यो विभिन्न अरू आइसोलेटेड चलिरहेको इकोसिस्टमहरूलाई पनि कनेक्ट गरेर कुनै पनि कम्पनीलाई डिसिजन मेकिङ प्रोसेसमा चाहिने इन्फर्मेसन पनि यहाँबाट उपलब्ध गराइदिनु पऱ्यो। त्यसको लागि ठिक छ, केही फी होला केही होला, किनभने प्राधिकरणले पनि यदि त्यो मोडालिटीमा जाने हो भने विभिन्न डेटा प्रोभाइडरसँग इन्टिग्रेट गर्नुपर्छ होला, डेटाका स्ट्यान्डर्डहरू कुरा आउँछ होला, होइन, टेक्निकल कुराहरू धेरै आउँछ, डेटाको म्यानेजमेन्टको कुराहरू आउँछ। सो त्यसको लागि जे फिजहरू पर्छ त्यो पनि बरु चाहिँ सोच्ने, त्यो लाइन पनि सोच्ने। तर चाहिँ यो इन्फर्मेसन सेन्टर भएपछि मात्रै चाहिँ हामीले यो सबै इकोसिस्टमबाट आएको डेटालाई लिएर एउटा कम्पनीले चाहिँ राइट इन्फर्मेसनको आधारमा, अहिले त कस्तो छ भने हामी कुनै एउटा हस्पिटलमा गयो भने हस्पिटलले डेटा नै दिँदैन। अब हामीले क्लेम चाँडै गर्न खोज्छौँ, होइन, क्लेमको इन्टिमेसन आउने बित्तिकै सबै कुरा चाहिँ अध्ययन गरेर हामीले गर्न सक्ने जति चाहिँ गरेर हामी हस्पिटलमा जान्छौँ, हस्पिटलले कोअर्डिनेटै गरिदिँदैन, किनभने उनीहरूलाई कुनै पनि लले बाँधेको छैन कि एउटा इन्सुरेन्स कम्पनीले आएर केही डेटा माग्यो भने दिनुपर्छ भनेर कहीँ पनि त्यो लेखेको छैन, होइन। सो यसै गरी वडामा आफ्नै च्यालेन्जेस छ, पुलिसमा गयो भने पुलिसमा त केही हदसम्म कुनै उनीहरूको पार्ट अफ the process हो, कुनै पनि एक्सिडेन्ट भयो केही भयो भने त्यसको चाहिँ उनीहरूले जे गर्नुपर्ने गरिसकेको हुन्छ। तर अरू निकायहरूमा चाहिँ हामीलाई प्रब्लम भएको कारणले नै हामीले टाइमली क्लेम कहीँ कहीँ कहिले काहीँ दिन मिल्दैन। तर त्यो भन्दै गर्दाखेरि आजको दिनमा I think insurance सेक्टरले यो ठाउँमा पनि एकदमै चाहिँ डेभलप गरेको छ गएको केही वर्षमा। मैले अघि पनि भने हाम्रो क्लेम पे आउट रेसियो एकदमै हाई छ, होइन। हामी सबैजनाले कुरा चाहिँ अब होइन क्लेम नै हो सबैभन्दा ठुलो मार्केटिङ टुल, हाम्रो लागि सबैभन्दा ठुलो मार्केटिङ यही हो, होइन। हामीले विभिन्न तरिकाले आफ्नो ब्रान्ड भ्यालु बढाउन विभिन्न इनिसिएटिभ त लिन्छौँ, तर अल्टिमेटली हामीले चाहिँ कमाउनु पर्ने भनेको मार्केटमा क्रेडिबिलिटी हो। त्यसको लागि हामीले क्लेम दिनुपर्ने क्लेम दिनुपर्छ। I think it's as simple as that.
ठिक छ, म फेरि दिवस सरतर्फ जान चाहन्छु। दिवस सर, अब उहाँले पनि भन्नुभयो यो पेमेन्टको कुरा भयो, विविध इकोसिस्टममै सबै कुरा व्यवस्था मिलाउँदै जानुपर्छ। यसमा चाहिँ यो हामी अहिले यो जे कुरा गरिरहेका छौँ यसमा धेरै गम्भीर हुनभन्दा पनि हामीले सकिन्छ भने सुझाव दिने कोसिस हो सरकारलाई, नियामकीय निकायलाई हो, र यो इन्डस्ट्रीलाई माथि उठाउन सकियो भने समाजमा एउटा सामाजिक न्यायसम्म स्थापना हुन सक्ने रहेछ। किनभने व्यक्तिको हरेक कुराको सुरक्षा भयो, केही कुरामा दुर्घटना घटिहाल्यो भने त्यसको रिटर्न पाउने भयो अथवा सुरक्षा भयो, त्यो एउटा ढुक्क साथ कुनै पनि काम गर्न सक्यो अथवा एउटा सानोभन्दा सानो कुराको पनि एस्योर भयो भने व्यक्तिमा एउटा सन्तुष्टि प्राप्त हुन्छ, मान्छे खुसी हुन्छ, समाजमा त्यसले द्वन्द्व पनि कम गर्ने रहेछ यसको अलिक डेप्थमा स्टडी गर्दा। अब यस्तो पेमेन्ट सिस्टमलाई अनि अलिकति यो तपाईँहरू जस्तो डेडिकेटेड पेमेन्ट सिस्टम यो टेक कम्पनीहरूले चाहिँ कसरी यसलाई अगाडि बढाउन सक्नुहुन्छ ताकि यो इन्डस्ट्रीलाई एउटा ठुलो भोल्युममा जस्तो 2/3 व्यक्तिहरू अझै पनि बिमाको दायरामा आउन सकेका छैनन्, सरकारले बिमाको दायरा बढाउने भनिरहेका छन्, सरकारले एक्सपोज गरेका प्रोग्रामहरू फेल जस्तै पनि धेरै ठाउँमा हुने कोसिसमा छन्, फेल हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। के गर्न सकिन्छ इन्सुरटेकको माध्यमबाट, तपाईँहरूले के गर्न सक्नुहुन्छ?
सो यसमा म अलिकति अझै पेमेन्ट्स, किनकि अब मेरो डोमेनै त्यही भएको कारणले चाहिँ त्यति धेरै इन्सुरेन्सको म त्यति धेरै एक्सपर्ट पनि होइन होला, तर जेनरल पब्लिक पर्सपेक्टिभबाट मैले हेर्दाखेरि या एज अ टेक्नोलोजी प्रोभाइडरको रूपमा हेर्दाखेरि चाहिँ देखिरहेको ग्यापहरू के के हो भन्ने र कन्सेप्टहरू के के आइरहेछ भन्ने कुरामा चाहिँ त सर्टेन कुरा भन्न सक्छु। एउटा ग्याप चाहिँ मैले के देखिरहेको छु भने चाहिँ अहिले पनि भने मैले प्रमोसन्सको बेसिकली हामी लार्ज पेमेन्ट्समा पनि हामीले के गर्यौँ भने रिटेल सानो सानो कस्टमरको सानो सानो ट्रान्जेक्सन्सलाई चाहिँ डिजिटाइज गर्न खोज्यौँ, त्यसलाई डिजिटाइजेसन्स गरेर लिएर आयौँ। अनि त्यसले गर्दाखेरि चाहिँ बल्ल जुन हामीले इको सिस्टम खोज्यो त्यो बन्यो। सो बेसिक अन्डरस्ट्यान्डिङ हामीले हाम्रो एक्सपिरियन्सबाट के हेरिरहेछौँ भनेपछि एन्ट्री पोइन्ट, टच पोइन्ट्सहरू जहाँ जहाँ छ त्यो जहाँ चाहिँ बढी टच पोइन्ट हुन्छ र ब्याङ्किङ या पेमेन्ट्स भने चाहिँ जे गरे पनि पेमेन्ट्समै टच पोइन्ट हुन्छ। र सो पेमेन्ट भने चाहिँ एसेन्सियल किन छ भनेपछि तपाईँ जे काम गर्नुहोस् अल्टिमेटली तपाईँले पैसा तिर्नै पर्छ र त्यो पैसा तिर्नको लागि चाहिँ पेमेन्ट्स इको सिस्टमले काम गर्छ। सो तर अब यसमा सरले भने जस्तै एउटा चाहिँ त ऐ प्रवीण सरले पनि भन्नुभयो स्यासे गर्ने केही काम गर्नै पर्छ, नत्र भने पेमेन्ट सिस्टमले त्यति धेरै हेल्प गर्न सक्दैन, एउटा पार्ट। र अर्को काम भनेको चाहिँ नयाँ कन्सेप्टहरू आइरहेछ। जति पनि हामी फोनपे जस्तो कम्पनी भने चाहिँ एज अ नेटवर्क, र नेटवर्कले के काम गर्छ भनेपछि आजको दिनमा 60+ वित्तीय संस्थाहरू बिएफआइजहरूलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ र एकजनाले अर्कोजनासित कम्युनिकेट गर्नुपर्नेको लागि चाहिँ उहाँले बाइल्याटरल एग्रिमेन्ट नगरेर थ्रु नेटवर्क कम्युनिकेसन्स गर्नुहुन्छ। र त्यसको एसेन्स के हो भनेपछि चाहिँ सेन्ट्रलाइज काइन्ड अफ सिस्टम्स एउटा क्रिएट हुन्छ र सबैले सबैजनासित कम्युनिकेसन गर्न सक्छ। र अन्डरलाइङ इस्यु भनेको हाम्रो त्यही नै छ। अब यो चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्था पेमेन्ट्समा चाहिँ गऱ्यौँ, तर यसको होराइजन बढाउने काम चाहिँ गर्नुपर्छ। र अब नयाँ कन्सेप्ट चाहिँ के आइरहेछ भनेपछि डेटा एक्सचेन्ज या इन्फर्मेसन एक्सचेन्जको कुरा चाहिँ, किनकि हामी पेमेन्ट्सलाई इन्टरअपरेबल बनायौँ भने चाहिँ why not are we making the data interoperable. र यो जुन कन्सेप्ट छ हामीले अहिले ब्याङ्किङ सेक्टरमा पनि राखिरहेछौँ कि अहिले पनि मान्यता के हुन्छ भने ब्याङ्कको जुन डेटा बसिरहेछ त्यसको बेसिक अन्डरस्ट्यान्डिङ के छ भने त्यो चाहिँ ब्याङ्कको डेटा हो भनेर बुझिन्छ। तर bank are the custodian of data, डेटाको owner म नै हो, मेरो डेटा कसैले होल्ड गरेर राखिरहेछ र मेरो रिक्वेस्टमा मेरो कन्सेन्टमा त्यो डेटा चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने मान्यता चाहिँ हुनुपर्छ। र this is what working everywhere in the world. के आजको दिनमा कस्टमर या जुन पर्सनलको इन्फर्मेसन हो त्यो पर्सनको हो, कसै अरूको होइन। र मैले त्यहाँ राख्न दिए त्यो राखेको इन्फर्मेसन मलाई चाहिन्छ भन्ने कन्सेप्टमा डेटा एक्सचेन्जको कन्सेप्टहरू आइरहेछ। र अब यो डेटा एक्सचेन्जको कन्सेप्ट भनेको चाहिँ के हो भने चाहिँ ब्याङ्किङ सेक्टरमा पनि अब रेगुलेसन्समा हामीले अलिकति हेर्नुपर्छ भने चाहिँ, किन रेगुलेसन के भन्यो भने चाहिँ एज अ कस्टोडियन यो डेटा चाहिँ तैँले कुनै पनि हालतमा कसैलाई दिन पाइँदैन भन्ने आयो। तर त्यसमा के चाहिँ बोलिएन भने चाहिँ कस्टमरले मागेको खण्डमा चाहिँ डिजिटल प्लेटफर्मबाट आयो भने पनि दिनुपर्छ भन्ने चाहिँ बोलिएको छैन। र त्यसले गर्दा चाहिँ आजको दिनमा अप्ठ्यारो के परिरहेछ भने हामी डिजिटल माध्यमबाट जब त्यो डेटा आस्क गरिन्छ अन एन्ड कन्सेन्ट, त्यो पनि पाइरहेको छैन क्या। तर अब यही कन्सेप्ट म इन्सुरेन्ससित जोड्छु र ऐ भने जस्तै हस्पिटलले डेटा दिइरहेको छैन, सो डेटा पनि कस्टमरले क्लेम गरिरहेछ, कुनै ग्राहकले क्लेम गरिरहेछ, त्यो त ग्राहकको डेटा हो, ग्राहकले मागेको खण्डमा त दिनु पर्यो फर एनी पर्पस। मैले लेन्डिङ गर्नुपर्ने छ भनेपछि आज दिनमा 10वटा ब्याङ्कसित मेरो सेभिङ एकाउन्ट्सहरू होला, तर स्टेटमेन्ट चाहिएको खण्डमा त मैले मागेपछि दिनु पऱ्यो नि त, होइन? त्यस्तै गरेर टेलिकमले मेरो डेटा, मेरो के के काम भइरहेछ, मलाई लेन्डिङ लिनुपर्ने छ, अनि टेलिकमको डेटाले चाहिँ त्यो लेन्डिङ लिनलाई चाहिँ हेल्प गर्छ भने त why not भन्ने कन्सेप्टमा चाहिँ सिमिलर कन्सेप्ट चाहिँ डेटा एक्सचेन्ज प्लेटफर्म्सहरू चाहिँ अब बिल्ड हुँदैछ। र विथ the advent of अब नेक्स्ट लेभल अफ इन्टरअपरेबिलिटी भनेको त एक्सचेन्ज अफ डेटा नै हो। त्यो एक्सचेन्ज अफ डेटामा चाहिँ आज हामीले ब्याङ्किङ इन्डस्ट्रीबाट सुरु गरिरहेछौँ, तर हाम्रो पनि भिजन भनेको चाहिँ not only banking sector, इन्सुरेन्सले लेन्डिङलाई help गर्न सक्छ भनेपछि कुनै ब्याङ्कको लेन्डिङको डिसिजन लिनको लागि चाहिँ इन्सुरेन्समा उसको पोलिसीको कस्तो बिहेभियर छ त्यो बिहेभियरले हेल्प गर्न सक्छ। उसले टेलिकमको बिल पेमेन्ट्स प्रपरली गरेको छ कि छैन त्यो बिहेभियरले लेन्डिङलाई हेल्प गर्न सक्छ। सिमिलरली यो इकोसिस्टम बिल्ड गर्न छ र त्यसको पार्टिसिपेन्ट इन्डियामा यो एकदम एकाउन्ट एग्रिगेटरको पर्सपेक्टिभबाट चलिरहेछ, जसमा चाहिँ अब यो हामीले अब हामी चाहिँ एनआरबीको अन्डरमा भएको कारणले चाहिँ त्यो एक्सप्लोर गर्न नसकेर, तर अल्टिमेटली कन्ट्रीमा चाहिँ के चाहियो भने चाहिँ रेगुलेटर्सहरू चाहिँ बस्नु पनि पऱ्यो र इन्डियामा त्यो कन्सेप्ट अलरेडी पनि छ। मल्टिपल रेगुलेटर, क्यापिटलको रेगुलेटर या इन्सुरेन्सको रेगुलेटर्स या यो ब्याङ्कको रेगुलेटर्सहरू बसेर डेटा सेयरिङ प्लेटफर्ममा चाहिँ काम गरिरहेछन् र त्यो काम चाहिँ मजाले भइ पनि रहेछ।
यहाँलाई बिचमै मैले किन रोकेँ भने तपाईँले भन्दै गरेको कुरासँग रिलेटेड छ।
हजुर,
तपाईँहरूसँग मानिसले खर्च गर्ने शैलीको डेटा पनि हुन्छ। अब यो डेटा प्रयोग गरेर चाहिँ बिमा कम्पनीहरूलाई रिस्क प्रोफाइल बेच्ने सम्भावना कति हुनसक्छ र यसले चाहिँ प्राइभेसी र प्रोफिटको सन्तुलन मिलाउन सक्छ कि सक्दैन?
सो त्यही नै म अब यसैमै नै यही नै रिलेटेबल आन्सर हो जस्तो लाग्यो होइन। सो बेसिकली अहिले पनि मैले के भनेको छु नि, डेटा एक्सचेन्ज प्लेटफर्म बन्नुपर्छ र सेयरिङ गर्नुपर्छ र फोन पेसित जे जति डेटा छ that is one of the source of for anybody क्या। त्यो चाहिँ फोन पेको सोर्स इन्सुरेन्स कम्पनीलाई पनि हुनसक्छ, फोन पेको सोर्स ब्याङ्किङ इन्डस्ट्रीलाई पनि हुनसक्छ, फोन पेको त्यो डेटा सोर्स अरू कुनै क्यापिटल मार्केटलाई पनि हुनसक्छ। तर त्यो भने चाहिँ वान अफ the source भयो। तर मैले कुरा गरिरहेको चाहिँ वान अफ the source भन्दा पनि it's about multiple सोर्सेसलाई चाहिँ एग्रिगेसन्स गरेर एनी टाइम कुनैले त्यो डेटालाई चाहिँ युज गर्न पाउनु पर्यो भन्ने प्लेटफर्मको परिकल्पना हो र त्यो पोसिबल पनि छ। र इनफ्याक्ट ब्याङ्किङ इन्डस्ट्रीले त्यसलाई अहिले कुनै न कुनै पर्सपेक्टिभबाट सुरु पनि गरिएको छ र त्यसलाई चाहिँ अलिकति त्यसको होराइजन बढाएर चाहिँ इन्सुरेन्ससित पनि हो। भनेपछि आज जुन हामीले बिहान पनि एउटा एमओयु पनि गऱ्यौँ क्रेडिट कार्डको। सो त्यसको सिम्पल फन्डामेन्टल्स के हो भने फोन पेमा यत्रो धेरै क्युआर ट्रान्जेक्सन्स भइरहेछ, त्यो क्युआर ट्रान्जेक्सनको आधारमा लेन्डिङ या क्रेडिट कार्ड दिन पाइयो, लिमिट्स दिन पाइयो भनेपछि सिमिलर आधारमा PhonePe can be one of the sources। तर ultimately the issue is not त्यो दिन मिल्छ कि मिल्दैन, तर कसरी दिने र कुन प्लेटफर्मबाट दिने। मैले दिन त दिउँला तर त्यो बायोलेटरल एग्रिमेन्टले दिने कि त्यो एउटा एक्सचेन्ज प्लेटफर्म बन्छ र त्यो एक्सचेन्ज प्लेटफर्मले दिने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट होला। र त्यसमा चाहिँ प्राइभेसी चाहिँ त अब यो privacy is a hype word होइन, हामी जे गरे पनि प्राइभेसी जोडिदिन्छौँ, तर प्राइभेसी is something मेरो कन्सेन्टको बिना कुनै कुरा कसैले गर्यो भने it's a privacy concern. मेरो कन्सेन्ट, मैले आफ्नो नागरिकताको नम्बर तपाईँलाई दिइरहेको छु भनेपछि त्यसमा प्राइभेसी कन्सर्न आउँदैन। तर अन्डरलाइङ थिम के हो भने consent management is very important कि। सो त्यही भएर चाहिँ हामी जे कुरा गर्दा पनि प्राइभेसी चाहिँ जोडिदिन्छौँ, तर प्राइभेसी भने के हो र त्यसको अर्थ कसरी अब अननोइङली लिनु भन्ने छुट्टै कुरा हो, तर नोइङली मेरो यो कामको लागि चाहिँ दिनु भन्दाखेरि चाहिँ म मेरो इन्फर्मेसन दिन चाहन्छु भनेपछि that's not a privacy कि। अब त्यो कुरामा चाहिँ अलिकति सेपरेसन गर्नुपर्छ जस्तो
नेपालमा साइबर सेक्युरिटीका विभिन्न कुरामा बेला बखतमा प्रश्न उठ्ने गरेकाले पनि प्राइभेसीभन्दा अलिक डराएका पनि हुनसक्छ नि त मान्छे।
होला। अब त्यो चाहिँ अननोइङली गइरहेको छ भन्ने कन्सेप्टमा हो। अब कस्तो हुन्छ भने चाहिँ आज हामीले इमेल चलाइरहेछौँ, अब इमेल सबैले युज गर्छ, अब त्यो चाहिँ डोमेस्टिक कन्सेप्टमा एकदमै प्राइभेसी प्राइभेसी भनिन्छ, तर फेसबुक चलाएर सोसियल मिडिया चलाइरहेछौँ, इमेल चलाइरहेछौँ, अनि त्यहाँ चाहिँ हामी प्राइभेसीको कुरा चाहिँ गर्दैनौँ। तर जब पनि हामी हाम्रो कुनै डोमेस्टिक केही काम गर्नु पऱ्यो भने त्यहाँ चाहिँ प्राइभेसीको कुरा चाहिँ लिएर आउँछौँ। तर त्यसमा पनि हामीले भनेको चाहिँ हो त्यो एकदम इम्पोर्टेन्ट हो र प्राइभेसी is very important, तर प्राइभेसी र कन्सेन्ट भन्ने कुरा चाहिँ सँगसँगै जान्छ र कन्सेन्टले प्राइभेसीलाई चाहिँ म्यानेज गर्न सक्छ।
भनेपछि प्राइभेसी सम्बन्धी एउटा लिट्रेसी मेन्टेनको कामलाई पनि साथसाथै लानु चाहिँ पर्ने रहेछ, बुझाउनु त पर्यो,
जानुपर्छ, बुझाउनु पर्यो, अवेर हुनु पर्यो, तर प्राइभेसी को नाममा चाहिँ हामी सबै कुरा बन्द गर्न चाहिँ पाइएन।
पाइएन।
कन्सेन्ट छ भने दिनुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ होला।
हजुर पवन सर, अब नेपालमा प्रिमियमको किस्ता ठुलो हुन्छ, त्यसमा बाई now pay letter मोडलमा बिमा प्रिमियम तिर्न सुविधा ल्याएर न्यून आय भएका व्यक्तिहरूलाई पनि बिमाको पहुँचमा समेट्नको लागि केही गर्न सकिन्छ डेडिकेटेड पेमेन्ट सिस्टमहरूबाट?
अब डेफिनेटली अब यो टेक्नोलोजी युज गरिसके पछाडि नसकिने भन्ने त्यस्तो खास हुँदैन खासमा होइन।
कसको सहयोग भयो भने सकिन्छ?
हो एक्ज्याक्टली। अब ठ्याक्क बाई now pay later भनेको लोन दिने कुरो आइडियली होइन। अहिलेसम्म हामीले इन्सुरेन्सलाई चाहिँ as a backdrop of lending चाहिँ युज गरिरहेको छौँ। इन्सुरेन्स गरेको छ भने त्यसकै एगेन्स्टमा लोन लिने अथवा कुनै ब्याङ्कमा लोन लिनु पऱ्यो भने चाहिँ त्यसलाई ब्याक गर्न इन्सुरेन्स गर्ने, त्यो इन्सुरेन्सलाई as a tool to get the loan भन्ने चाहिँ युज गरिरहेको छौँ हामीले। तर इन्सुरेन्स किन्नैलाई चाहिँ लोन दिनको लागि भनेर खासै देखिँदैन गरेको नेपालमा चाहिँ होइन। अब आइडियली कथा कस्तो हो भने सुन्नमा बाई now pay later अलि कस्तो राम्रो सुनिन्छ होइन, हुने चाहिँ के हो भन्दा उधारीमा सामान किन्ने भनेको हो होइन।
हाइपोथेटिकलै भने कि क्या हो धेरै मैले
होइन, उधारीमै सामान किन्ने हो नि त। बाई now आज ल्यायो भोलितिर भनेको उधारोमा लिने हो। सो उधारोमा इन्सुरेन्स किन्न पाइने कि नपाइने भन्ने कुरो हो यो भनेको होइन। उधारोमा इन्सुरेन्स किन्न पाउने नपाउनको लागि चाहिँ प्रावधानहरू सबभन्दा एक्ज्याक्टली छ, किन नहुनु होइन।
सहयोग भयो भने सम्भावना छ।
पोलिसीले यसलाई दिन्छ, सपोज रेगुलेसनले यसलाई दिन्छ, लले यसलाई ओके भनेको छ भने त्यस पछाडि सामान बेच्ने मान्छे भनेको इन्सुरेन्स कम्पनीहरू हुनुभयो होइन, त्यसलाई लोन एभाइलेबल गराइदिने भनेको ब्याङ्कहरू हो। त्यसपछि त्यसलाई कतै कुनै प्लेटफर्ममा लगेर स्टेजिङ गरिदिने भनेको हामी जस्तो युजर लेभलमा पेनिट्रेसन भएको कम्पनीले होइन। सो पोलिसीले यदि ठ्याक्कै ल हुन्छ यसरी गर्न सकिन्छ भनेर भनिदिएको खण्डमा चाहिँ इन्सुरेन्स कम्पनी र ब्याङ्क दुइटैलाई चाहिँ त्यो स्टेजमा लिएर आउने जिम्मा हामी लिन सक्छौँ, त्यो हामीले गरेको पनि छौँ यो होइन। उदाहरणको लागि बाई now pay later ठ्याक्कै नगरे पनि एउटा आइएमई लाइफ इन्सुरेन्समा चाहिँ फरेन इम्प्लोइमेन्ट इन्सुरेन्स गरेको इम्प्लोइ के अरे त्यो विदेश जान आँटेको एकजनालाई लो इन्कम क्याटेगोरीको अभियसली लाई चाहिँ हामीले ग्लोबल आइएमई ब्याङ्कबाट वैदेशिक रोजगार टेवा कर्जा भनेर 50,000 रुपियाँ लोन दिएको छौँ क्या होइन। गल्फ जाँदैछौँ भने 50,000, जापान जाँदैछौँ भने चाहिँ 1 लाख रुपियाँ भनेर त्यो फरक फरक क्याटेगोरीको माइग्रेन्ट वर्करलाई
त्यसरी लोन लिइरहेका पनि छन्,
एउटा हामीले 300वटा जस्तो स्याम्पल साइजमा ट्रायल गऱ्यौँ सेन्ट्रल ब्याङ्कसँग प्रपरली अप्रुभल लिएर। अहिले रिपेमेन्ट साइकल त्यसको हामी इभ्यालुएट गर्दैछौँ। अब त्यसमा अब ब्याङ्कको रिस्क फ्रेमवर्क भनेको सबै ब्याङ्कको हुन्छ फेरि एन्ड अफ the day, किनभने सामान बेच्ने त पैसा पाइसकेको हुन्छ होइन, रिस्क लिने काम ब्याङ्कको हो। त्यो भएर उहाँहरूको अब आफ्नो एसेसमेन्ट चलिरहेछ। If that assessment gives the green signal then हामी यो कुरालाई अलि लार्ज स्केलमा लिएर जान सक्छौँ। सिमिलरली यो कुरामा पनि अब मलाई ठ्याक्कै पोलिसीले के भन्छ भन्ने कुरो चाहिँ मैले ठ्याक्कै अहिले भन्न सकिनँ हजुरलाई, तर गिभन इन्सुरेन्स कम्पनीले र ब्याङ्कलाई एक ठाउँमा लिएर आउन सक्ने ठाउँ पाइयो भने चाहिँ हामीले यो सर्भ गर्न सक्छौँ भन्ने कुरा।
सम्भव छ।
हजुर,
अब हामी त्यही सम्भावनालाई अलिकति सम्भवमा बदल्न सकिन्छ कि भनेर कुरा गरिरहेका छौँ। रेना रिजालतर्फ जान चाहन्छु। हामीलाई अब बिमा गरिन्छ, सबै ठिकठाकै हुन्छ। अब तपाईँहरूले पनि सुन्नुभएको छ होला, कतिजनाले हामीलाई पनि गुनासो गर्नुहुन्छ। अब हुन त प्रक्रिया छ, नियामकीय निकायहरू पनि छन्, नियामकीय निकायमाथि सरकार छ। त्यसो हुँदाखेरि कसैले बिमा गरे अनि भुक्तानीका लागि दाबी गरिसकेपछि चाहिँ भने जति पाइएन, सिधै कुरा है, मैले सुनेको देखेको कुरा भनेको, अब यसमा कति सत्यता छ, कति कुरा विश्वास गर्ने कति नगर्ने यहाँले भनिदिनु होला। पाइएन भन्ने कुरा छ। यो ग्यापलाई पनि फुलफिल गर्नको लागि अथवा यो ग्याप आउन नदिनको लागि एउटा मोबाइल जसरी अहिले म चलाएर यहाँ कति कुरामा तपाईँलाई प्रश्न गरिरहेको छु, यसरी नै त्यो मेरो भुक्तानी पनि तत्काल मैले त्यहीँबाट पाउन सक्ने अवस्था चाहिँ ठ्याक्कै सबैजनालाई अभाइलेबल हुने गरी क्रिएट हुन्छ कि हुँदैन?
होइन, हुन्छ यो डेफिनेटली। तर के भने पहिला
के के गऱ्यो भने हुन्छ, अलिकति पोइन्ट वाइज गरिदिनु है, हामी अन्त्यतिर पनि छौँ।
चाहिँ हामी इन्फ्रास्ट्रक्चरली नै रेडी हुनु पऱ्यो कि पहिला। र अर्को कुरा यो बिमा क्लेमै पाइँदैन भन्ने कुरा हुन्छ। यो चाहिँ सबभन्दा यो धेरै सुनेको छ धेरै, किनभने सबभन्दा पहिला इन्सुरेन्स भन्ने बित्तिकै क्लेम पाइँदैन भन्ने कुरा नै आउँछ होइन।
यो प्रश्न यहाँले सुन्नुभएको छ नि होइन?
यसमा चाहिँ फिडब्याकै त्यही आउँछ, इन्सुरेन्स गर्नुहोस् न तपाईँहरू क्लेमै दिनुहुन्न भन्ने कुरा आउँछ। तर किन क्लेम दिइँदैन, के कारणले क्लेम दिइँदैन भन्ने कुरामा चाहिँ यो डेप्थमा कोही पनि गएको हुँदैन। जस्तो अघि पनि हाम्रो सरहरूले, दिप सरहरूले भन्नुभयो, योभन्दा पहिलाको प्यानलिस्टहरूले पनि भन्नुभएको छ कि राम्रोसित पढेर लिने हाम्रो चाहिँ चलनै छैन। र अर्को कुरा यसमा चाहिँ मैले ब्याङ्किङलाई पनि भन्न चाहन्छु, जस्तो अब हामी नन लाइफ सेक्टरको मान्छेहरू भयो, हामीले कुनै एउटा प्रपर्टीको इन्सुरेन्स गर्नु पऱ्यो भने ब्याङ्कको भ्याल्युले जति लोन लिएको छ त्यतिको मात्रै बिमा गर्ने चलन छ कि। एक्चुअल भ्याल्यु त्यसको 1 करोड छ, तर अब उसले चाहिँ 50 लाखको लिएको छ भने 50 लाखको मात्रै बिमा गर्ने उनीहरूको चलन छ। अनि पछि के हुन्छ त at the time of claim, क्लेममा आउँदाखेरि भ्यालुएसन गर्दाखेरि त त्यो 1 करोडको हुन्छ, अनि अन्डर इन्सुरेन्स लाग्छ। अब यो अन्डर इन्सुरेन्स किन लाग्यो भन्ने कुरा कसैले पनि बुझे आउँदैन कि, भनेको त्यसको मतलब अवेरनेसको कमी छ। हामीले चाहिँ बिमा बुझाउन जान्न पर्यो त्यो हामी
एकचोटि यहीँबाट अनुरोध गरिदिनु न, डिजिटल प्लेटफर्मबाट पनि हेरिरहनु भएको छ,
हजुर, त्यही भएर हो। यसमा म चाहिँ अझै ब्याङ्किङलाई के भन्न चाहन्छु भने उहाँहरूले इन्सुरेन्स गर्दाखेरि प्रपर भ्यालुको इन्सुरेन्स गर्नु पऱ्यो, न कि लोन अमाउन्टको इन्सुरेन्स गर्ने।
घटाएर गर्नु भएन।
घटाएर होइन कि लोन अमाउन्टको मात्रै इन्सुरेन्सलाई चाहिँ ओके गर्न भएन। त्यो भ्यालु, त्यो प्रपर्टीको भ्यालुएसन कति हो त रियलमा, त्यसको चाहिँ गर्नु पऱ्यो, त्यसको लागि चाहिँ म्यान्डेटरी गर्नु पऱ्यो कि त्यो भ्यालुएसनकै आधारमा गर्नु पऱ्यो। र युजली भइरहेको के छ, जति लोन अमाउन्ट हो त्यति लिएपछि ब्याङ्क पनि सेफ, आफ्नो लोन अमाउन्ट आयो अब चाहिँ सेक्योर भइहाल्यो, अब पछि हुँदाखेरि क्लेम पर्दाखेरि त त्यहाँनिर अन्डर इन्सुरेन्स लाग्ने कुराहरू हुन्छ। अनि दिने त हामीले कति हो, जति उसकोबाट अन्डर इन्सुरेन्सको नियम छ कानुन छ त्यो सबै हेरेर पाउने जति मात्रै उसलाई दिँदाखेरि हामीलाई थोरै भुक्तानी भयो भन्ने कुराहरूको चाहिँ प्रब्लम हुन्छ। तर टेक्निकल्ली हेर्दाखेरि चाहिँ त्यो सबै कुरालाई मिलाएर गऱ्यो भने चाहिँ बिमा नपाउने भन्ने कुरै हुँदैन कि।
इन्सुरेन्स गरेपछि क्लेम नपाउने भन्ने कुरो होइन, तर डकुमेन्टेसन चाहिँ राम्रोसित हुनु पर्यो। र एट the same time हामीले चाहिँ टेक्नोलोजी युज गरेर गर्ने भन्नुको लागि हामी इन्फ्रास्ट्रक्चरले कति रेडी छौँ त भन्ने कुरामा चाहिँ हुन्छ कि। अब क्लेमको प्रोसेसमा डकुमेन्टेसन एकदमै धेरै हुन्छ नन लाइफको कुरामा, त्यो सबै डकुमेन्टेसन गर्नलाई हामी चाहिँ टेक्नोलोजी रेडी छ, हामी रेडी छौँ र हाम्रो इन्सुरेन्स कम्पनी रेडी छ र हाम्रो ग्राहकहरू रेडी हुनुहुन्छ त इन्फ्रास्ट्रक्चरली भन्ने कुराहरू चाहिँ त्यसमा आउँछ।
अब इन्फ्रास्ट्रक्चर कस्तो छ समग्र इन्डस्ट्रीमा, यहाँहरूले कस्ता समस्या भोग्नु परेको छ र सरकारलाई अब भनौँ नियामकीय निकाय भनेर म पटक पटक भन्दिनँ, सरकारलाई नै अहिले त अब नागरिक सरकार छ, अहिले तत्कालको तत्काल सबै कुरा चाहिँ समाधान नहोला। अब फागुन 21 गतेपछि जननिर्वाचित प्रतिनिधिहरूबाट सरकार गठन हुनेछ। त्यसलाई सुझाव दिनु पर्यो भने चाहिँ यो इन्सुरटेकलाई एउटा बिमाको दायरा बढाउनको लागि प्रयोग गरेर सरकारले के कस्ता सहजीकरण नीतिहरू ल्याइदियो भने तपाईँहरूले यसलाई ठुलो दायरामा बिमालाई लान सक्नुहुन्छ?
सबभन्दा पहिला त कस्तो छ भने हामीले जस्तो अब भनौँ न अहिलेकै अस्तिकै जेनजीको आन्दोलनमा हामीले देख्यौँ कि सरकारी प्रपर्टीहरू इन्सुरेन्सै भएको छैन। सबभन्दा पहिला त त्यहाँबाट सुरु गर्नु पर्यो, त्यहाँबाट स्टार्ट गर्नु पर्यो।
सबैभन्दा लज्जास्पद प्रश्न जस्तो भयो यो।
हजुर, त्यो चाहिँ स्टार्टिङ नै त्यहाँबाट सुरु गर्नु पर्यो कि सरकारी प्रपर्टी इन्सुरेन्स गर्नु पर्यो, त्यहाँबाट स्टार्ट गर्ने हो।
त्यस्तो छ, हामीले पनि त्यही देख्यौँ।
अनि त्यसपछि हामीले अब जस्तो मैले लोन लिएको छैन भने म इन्सुरेन्सै गर्दिनँ कि घरको, किनभने मेरो घरै ढल्दैन भने जस्तो हाम्रो सोचाइ हुन्छ। त्यो होइन नि त, त्यो भनेको होइन।
अनि त्यसपछि मात्रै डिजिटलाइजेसनका कुरा आउँछन्।
डिजिटाइजेसनको कुरा कसरी हुन्छ नि, अवेरनेस क्रिएट गर्नु पर्यो हामीले डिजिटल प्लेटफर्म युज गरेर। सबभन्दा पहिला त हामीले अवेर गर्नु पर्यो कि इन्सुरेन्स भनेको चाहिँ फ्रेन्ड्स अफ ब्याड टाइम हो। It's not only friends of good time, it's a friends of bad time. जब मान्छेलाई अप्ठ्यारो पर्छ इन्सुरेन्स कम्पनी त्यहाँ आउँछ भन्ने कुरालाई हामीले बुझाउनु पर्यो। त्यो हाम्रो इन्सुरेन्स कम्पनीको दायित्व पनि हो, आफ्नो पनि दायित्व हो हाम्रो त्यो चाहिँ। सो त्यो चिजलाई चाहिँ हामीले डिजिटल प्लेटफर्म युज गरेर जबकि पेमेन्ट गेटवेहरू त रेडी हुनुहुन्छ नि आजको दिनमा, हामी चाहिँ इन्सुरेन्स कम्पनीहरू रेडी छौँ त हामी त्यो पेमेन्ट गेटवेबाट, किनभने नियमन निकायले पनि अब डिजिटलबाटै पेमेन्ट गर्नुपर्छ भन्नुभएको छ उहाँहरूले, एकदमै त्यो चिज चाहिँ अबको कुनै पनि पेमेन्ट डिजिटलै हुनुपर्छ भनेर सर्कुलर आइसकेको छ, हामी त्यसमा लागि पनि सकेका छौँ।
आइसकेको छ।
भनेपछि इन्सुरेन्स किन्नको लागि हामी बेच्नको लागि हामी इन्सुरेन्स कम्पनीहरू इन्फ्रास्ट्रक्चरली रेडी छौँ र हामीले कतिको अवेर गरेका छौँ हाम्रो ग्राहकहरूलाई, किनभने यो रुरल क्षेत्रको मात्रै कुरा पनि भएन नि त, सबैतिर जाँदाखेरि सबै हाम्रो चाहिँ ग्राहकहरू रेडी हुनुहुन्छ यो सबै बुझ्नको लागि, उहाँहरूको चाहिँ नेसेसिटीमा पर्छ त यो बिमा भन्ने कुराहरूमा चाहिँ हामीले वर्कआउट गर्न जरुरी छ।
हुन्छ, thank you. अब मलाई सदीक्षाजीले सङ्केत गरिसक्नु भएको छ र पनि म अन्तिममा एउटा प्रश्न प्रकाश सरबाट अन्त्य गर्न चाहन्छु। अब समग्र यो हामीले इन्सुटेकको कुरा गरिरहँदाखेरि यी सबै कुराहरू अन्तिममा जोडिने भनेको भुक्तानीसँगै रहेछ। त्यो हिसाबले हेर्ने हो भने अब सबैलाई पेपरलेस बनाएर छिटोभन्दा छिटो एउटा मोबाइल हातमा भएको भरमा भुक्तानी गर्न मिल्ने, दुवै पक्षलाई अथवा सम्पूर्ण पक्षलाई विन विनको सिचुएसन क्रिएट गर्नको लागि कसले के के गर्नुपर्छ अन्त्यमा भनिदिनुहोस्, सरकारलाई सुझाव पनि दिनुहोस्।
Thank you. अब अघिदेखि नै के कुरा भइरहेछ भने दुईजना साथीहरूले चाहिँ हामीहरू चाहिँ अपरेटर हो, प्रोडक्ट ओनरले नै गर्नुपर्छ भन्ने कुरा आइरहेको थियो।
हो,
वास्तवमा त्यही नै हो, क्रक्स त्यही नै हो, किनभने पेमेन्ट भनेको त लास्ट स्टेज हो। जस्तो कि एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तो कि मच्योरिटी होइन, त्यही मान्छे ऊ चाहिँ उसको चाहिँ 15 वर्ष 20 वर्षको टर्म पुग्यो र उसको अब पैसा लिने बेला भयो। अब अहिले पनि हामी के गरिरहेको छौँ, उसलाई बोलाएर भइभरको फर्म भराएर खाताको डिटेल लिएर अनि भोलिपल्ट पर्सिपल्ट पैसा पठाइरहेको छौँ होइन, एकदम फास्ट गर्दाखेरि पनि। अब अलिकति रेगुलेसनमा पनि अलिकति फ्लेक्सिबल भएर किन चाहिँ हामी एफडी मच्योर भएको जस्तै भोलिपल्ट पैसा किन नदिने त होइन। मेरो आज चाहिँ लास्ट डे हो, 12 बजेर 1 मिनट जाँदाखेरि मेरो खातामा पैसा आउनु पऱ्यो एफडी जसरी नै। सो त्यो कन्सेप्टमा चाहिँ जानुको लागि के के कुराहरू रेगुलेसनले पनि अलिकति फ्लेक्सिबल हुनुपर्छ, किन सकिन्छ। यदि मसँग डेटा छ, कुनै मान्छेले जब मलाई मेरो कम्पनीमा आएर पोलिसी किनेर अनबोर्ड गर्यो र सबै डिटेल्स इन्ट्याक्ट छ भनेको उसको मेनली त ब्याङ्क डिटेल्सै हो, त्यो सबै इन्ट्याक्ट छ भने त पेमेन्ट गर्न केही पनि गाह्रो छैन होइन। सो त्यो इक्जाम्पल मात्रै हो, त्यो चाहिँ तपाईँको एउटा मच्युरिटीको केसमा त्यो भयो। त्यसै गरी अब मैले अघि पनि भने अब लसको केसमा चाहिँ अलिकति कम्प्लेक्स छ, किनभने हामीले विभिन्न डेटा सोर्सेसबाट डेटा जुटाएर र त्यसले चाहिँ एउटा के पिक्चर दिन्छ हेरेर त्यो पिक्चरलाई हामीले असेसमेन्ट गरेर चाहिँ हामीले क्लेमलाई अगाडि बढाउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो अघि पनि भने कि मैले यो सम्पूर्ण जति पनि हाम्रा डेटा प्रोभाइडर्सहरू छन्, त्यो चाहे वडा कार्यालय होस्, चाहे चाहिँ होइन हस्पिटलहरू होस् अथवा चाहिँ सिडिओ कार्यालय होस्, विभिन्न निकायहरूलाई चाहिँ जोडेर कुनै पनि एउटा पोलिसी होल्डर अथवा उसको चाहिँ हामीले सायद एनआइएन नम्बर हाल्छौँ होला अथवा सिटिजनसिप नम्बर हाल्छौँ होला, इभन मोबाइल नम्बर हाल्ने बित्तिकै त्यो डेटाहरू चाहिँ रिलेटेड क्लेम रिलेटेड डेटा चाहिँ एउटा कुनै एउटा सिस्टमले पुल गरेर हामीलाई चाहिँ फिड गर्ने किसिमको मेकानिजम हामीले बनाउन सक्यौँ भने र त्यसको लागि एकदमै राइट टाइम हो। अघि मैले अघि पनि भनेँ कि हाम्रो चाहिँ प्राधिकरणमा इन्फर्मेसन सेन्टर बन्दैछ, त्यहाँ त्यो एउटा चाहिँ राम्रो इनिसिएसन हुनसक्छ। त्यो कारणले यी सबै इकोसिस्टमलाई जोड्न सक्यो भने र डेटा चाहिँ टाइमली आयो भने त इन्सुरेन्स कम्पनीलाई केही गाह्रो नै छैन, म यति नै भन्न चाहन्छु। र अघि लोनको कुरा एकदम इन्ट्रेस्टिङ उठेको थियो। अब लोनको कुरामा कस्तो छ भने अलिकति I think it goes back to our mindset होइन। जस्तो अब विकसित देशहरूमा लोन, हलिडे लोन दिन्छ होइन, के को लागि लोन चाहियो भन्दा मलाई घुम्न जानु पऱ्यो, त्यही भएर मलाई लोन चाहियो भन्दा मजाले 5,000 10,000 पाउन्ड कति चाहिन्छ दिन्छ। नेपालमा दिन्छै दिँदैन त होइन। अथवा हाम्रो सोच कस्तो छ, घुम्नलाई लोन लिने, नभए पैसा उडाउने भन्ने किसिमको सोच छ हाम्रो होइन। अब अगेन इन्सुरेन्स पनि लोनबाट लिने एकदम फ्यान्टास्टिक आइडिया, तर त्यसमा एउटा रिस्क चाहिँ के छ भने पैसा नभएको मान्छेले बढी समस्याको रिस्क लोन लिएर गरेर अनि भोलि चाहिँ त्यो फ्रडुलेन्ट प्रोसेसमा गयो भने त्यो एउटा पार्ट त्यो छ। तर यदि कसैको क्यास फ्लो म्यानेज गर्नुको लागि फर इक्जाम्पल कोही मान्छे ब्याङ्क इन्सुरेन्स होइन फाइनेन्स इन्डस्ट्रीमा काम गर्ने मान्छेको क्यास फ्लो कस्तो हुन्छ भने दसैँमा दसैँ बोनस आउँछ होइन, त्यसपछि पुस माघतिर केही कम्पनीले राम्रो गर्यो भने बोनस पाउँछ, त्यसपछि 4-5 महिना चाहिँ उसको मन्थली स्यालेरी मात्रै हुन्छ। त्यो सेकेन्ड हाफ अफ the इयरमा जुन क्यास फ्लो अलिकति डेफिसिट हुन्छ त्यति बेला चाहिँ म्यानेज गर्नुको लागि लोन दिनु भनेको त I think it's a great great idea होइन। एउटा सानो एउटा चाहिँ लोन दिएर मानिलिउँ ल let's चाहिँ 45,000 पर मन्थ छ भने त्यसलाई डेलीमै ब्रेकडाउन गरेर गर्ने हो कि अथवा कसरी गर्ने, एउटा मेकानिजम गरेर त्यो गर्न सक्यो भने त एकदम एकदम फ्यान्टास्टिक आइडिया हो। त्यसले गर्दाखेरि क्यास फ्लो क्रन्च भएको मान्छेलाई म्यानेज गर्न चाहिँ हुन्छ, तर चाहिँ नभएको मान्छेलाई पैसा चाहिँ दिएर अनि इन्सुरेन्स गराउँदाखेरि चाहिँ त्यो चाहिँ फेरि ठुलो एउटा चाहिँ रिस्क पनि निम्त्याउँछ जस्तो मलाई लाग्छ। Thank you.
आज हामीले इन्सुरटेक नवप्रवर्तन नेपालमा बिमालाई आवश्यकतासँगै जीवनशैलीमा परिणत गर्नको लागि चाहिँ के के चुनौती छन् र नवीनतम प्रविधिहरूलाई हामीले जोडिएर योसँगै जोडिएर चाहिँ बिमासँग जोडिनको लागि के कसो गर्नुपर्छ लगायतका विषयमा कुरा गऱ्यौँ। अब हामी कोहीबाट केही प्रश्न छ भने छोटोमा, ल सर प्लिज।
Hello hello.
हस्, thank you. मैले तपाईँलाई नै प्रश्न सोधेँ, तपाईँले आफ्नो बिमा गर्नुभएको छ?
मलाई सोध्नुभयो?
हजुर।
मैले छैन गरेको।
सुरुवात यहीँबाट हुन्छ। हामीले यत्रो बहस गऱ्यौँ होइन?
हो, ढाँट्ने कुरा हुँदैन।
हो, भनेको तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले त आफूले बिमा गर्नु भएको छैन भने अब डिजिटली बिमा होला भनेर हामीले सोच्ने अहिले बेला भएको छ त।
अब यो प्रश्नको लागि एकदम धन्यवाद। यस्तो उत्तर दिनको लागि थोरै कठिन जस्तो भए पनि म यो सत्य स्वीकारेर अगाडि बढ्छु।
म हजुरको अफिसमा भोलि आउँछु म।
हस्, thank you so much.
र Raju सरलाई भने मैले, हामी जहिले, म यो मेरो तेस्रो सहभागिता हो, म पहिलो दोस्रो तेस्रोमा थिएँ। हामीले जहिले पनि नेगेटिभ मात्रै कुरा गरेरौँ, म्यामलाई सोध्यौँ, सरलाई सोध्यौँ, क्लेम पाउँदैन, क्लेम दिँदैन कम्पनीले। तर कुनै बेला यस्तो कुराहरू पनि भिडियोमा देखाइदिनुहोस्, कम्पनीले कम्तीमा मलाई लाग्छ, मैले प्रकाश सरलाई नै अनुरोध गरेँ, हामीले यो 6 महिनामा कम्तीमा 500 करोडभन्दा बढी क्लेम दिएका छौँ। त्यो 500 करोड क्लेम दिएको चाहिँ कहीँ पनि देखाइन्न, तर 1 लाख 2 लाख नपाएको चाहिँ यसरी हल्ला गरिन्छ। अर्को डिस्कोर्समा चाहिँ कम्तीमा मैले सुशील सरलाई पनि अनुरोध गरेँ, सुशील सर पक्कै अर्को डिस्कोर्समा आइसिन्छ, प्राधिकरणले नि त्यो डिटेल देखाइदियो भने अलि सहभागितालाई अलिक सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। किनभने यहाँ धेरै साथीहरूको पनि माइन्डमा छ नि त क्लेम पाइँदैन भन्ने चाहिँ धेरै छ, तर दिएको चाहिँ फेरि कसैले पनि भन्दैन। प्राधिकरणले पनि बरु एउटा फेसबुक चाहिँ खोलेर सर, फेसबुकमै पनि हालिदिएर चाहिँ होइन सर, महिना महिनामा मिल्छ भने सुशील सरलाई मैले अनुरोध गरेँ। अहिले त फेसबुक ट्विटर अलिक बढी छ, वेबसाइटमा गएर त हेर्ने चलन छैन। प्राधिकरणको वेबसाइटमा हामीले चाहिँ हेर्छौँ, किन हामीलाई कति महिनाको कति बिजनेस भयो, कसले कसले कति गर्यो भने त्यो डाटा चाहिने भएकोले हेर्छौँ, तर नर्मल पब्लिकले त हेर्दैन। त्यही भएर त्यस्तो कुराहरू चाहिँ अलिकति प्राधिकरणले पनि होइन यत्रो क्लेम त दिएको छ नि, 500 करोडभन्दा बढी क्लेम दिएको चाहिँ हामीले कहीँ देखाउँदैनौँ, तर सानोतिनो क्लेम नभएको चाहिँ यति हल्ला हुन्छ र हामीले राम्रो क्लेम पनि दिएका छौँ होइन। सुशील सरको नेतृत्वमा प्राधिकरणले राम्रो पनि गरिरहेको छ, सरलाई विशेष धन्यवाद भन्छ सर होइन। सिओ सरहरू आनन्द प्रकाश सर भइसिन्छ यहाँ, त्यो चाहिँ हामीले देखाउनुपर्छ जस्तो लाग्छ मलाई। यो डिस्कोर्समा चाहिँ कम्तीमा यसो 2 मिनट भिडियो चाहिँ क्लेम दिएको पनि भिडियो देखाइदिनु पऱ्यो। गाउँ गाउँमा गएर क्लेम दिएको भिडियो चाहिँ हामीले देखाएको छैनौँ होइन। खालि अहिले पनि हजुरले सोद्धा पनि म्यामलाई त्यही सोध्नुभयो होइन, तर क्लेम त राम्रो दिएको थियो नि अस्तिको जेनजी आन्दोलनपछिको क्लेम त कैयौँ कम्पनीको त मलाई लाग्छ 2-4 वर्षको स्टाफले बोनस पनि नपाउने अवस्था छ होइन। त्यो चाहिँ हामीले देखाएको छौँ, त्यो चाहिँ अबदेखि हजुरहरूले देखाइदिनु पर्ला र सरकहाँ भोलि म चिया खान आउँछु।
Thank you so much.
Thank you.
Sir, म यसमा अलिकति एज अ जेनरल म पनि कस्टमर होइन, तपाईँले मलाई सोधे पनि हुन्थ्यो होला होइन, तर मैले चाहिँ ल्याएको छु होइन धन्न। तर मेरो अन्डरस्ट्यान्डिङ के छ भनेपछि यसमा मलाई कहाँ आज त्यो लाइफ इन्सुरेन्स ल्याएको छु होला, तर मलाई पनि के पर्सेप्सन छ भने चाहिँ क्लेम पाइँदैन, अनि त्यो झन्झटिलो छ, त्यही भएर। अनि त्यो चाहिँ फेरि लाइफ इन्सुरेन्स भन्दा पनि नन लाइफ इन्सुरेन्सले गर्दा चाहिँ भएको कुरा चाहिँ बुझ्छु, किनकि रिटेल कस्टमरहरू जहिले पनि यो हल्ला गर्ने भने चाहिँ रिटेल कस्टमर्सहरू हो क्या। तपाईँको 1 करोडको बिमा गर्ने मान्छेहरू खासै आएर कराउँदैनन् फेसबुकमा होइन। र पेमेन्ट्समा पनि सेम हो, तपाईँको पनि त दिनमा हामी 15 लाख ट्रान्जेक्सन गर्छौँ, दुईवटा ट्रान्जेक्सन यस्तो फेल हुन्छ अनि त्यही नै कराउने हो होइन। So it's a normal tendency हो। तर मैले भनिरहेको चाहिँ इन्सुरेन्स कम्पनीलाई, जस्तै कि हामीले इन्डियामा हेर्छौँ इन्सुरेन्स, मेरो लाइफ इन्सुरेन्स भनेर त म एकचोटिको लागि गर्छु, एकचोटि मेच्युरिटी आउँछ होला, पाउँछु होला। तर म मेडिकल इन्सुरेन्स त आज बिरामी भएँ हस्पिटल जान्छु, भोलि बिरामी हुन्छु हस्पिटल जान्छु, मेडिकल इन्सुरेन्स मैले ल्याएको छु र त्यो यति झन्झटिलो प्रोसेस हुन्छ कि अनि त्यो मैले क्लेमै लिँदिनँ क्या। अनि त्यहाँबाट त्यो पर्सेप्सन के भयो भने पाउँदैन भने पनि होइन मैले, तर मैले नै त्यो 900 रुपियाँको मैले क्लेम गर्नुपर्ने छ ओपिडीको भने चाहिँ म त्यो झन्झटिलो काम गरेर चाहिँ 900 रुपियाँ लिन चाहिँ गएको छैन, फ्रेङ्कली स्पिकिङ होइन। र यो भनेको चाहिँ अनि इम्प्रेसन कहाँबाट परिरहेको भने मलाई त्यहाँबाट इम्प्रेसन परिरहेको हो, न लाइफको इम्प्रेसन त्यो परेकै होइन। लाइफको त म वर्षको एनुअल तिरिरहेको छु, पाउँछु भने म ग्यारेन्टी छु कि। तर एज अ जेनरल कस्टमर हेर्दाखेरि चाहिँ जुन चाहिँ यो मेडिकल अझ स्पेसली अरूभन्दा पनि मेडिकल इन्सुरेन्सलाई चाहिँ सहजीकरण चाहिँ गरिदिनुपर्छ जस्तो चाहिँ मेरो तपाईँहरूसित रिक्वेस्ट हो खास भने चाहिँ होइन। सो त्यो भइदियो भने चाहिँ जेनरल कस्टमरको पर्सपेक्टिभबाट चाहिँ बल्ल होइन क्लेम पाइन्छ, सजिलै पाइन्छ, झन्झटिलो छैन, डिजिटली पाइएला होइन। सो त्यो भने चाहिँ म क्लेम गर्ने बित्तिकै त्यो सजिलो भइदियो भने चाहिँ बल्ल म चाहिँ अरू प्रडक्ट के रहेछ त, इन्सुरेन्स भने के रहेछ त, बल्ल बुझ्नेतिर चाहिँ जान्छु होला भन्ने चाहिँ मेरो as a common general public चाहिँ तपाईँलाई रिक्वेस्ट छ, मेरो धारणा पनि त्यस्तो छ भन्ने चाहिँ हो।
म यसमा के भनौँ हजुर, यस्तो हो कि क्लेम पेमेन्ट गरिसकेको जुन अब नन लाइफमा जुन प्रोसेसहरू उहाँले भन्नुभयो जस्तो एकदम डिले प्रोसेसहरू हुन्छ भनेको, त्यही कारणले नै क्यासलेस चाहिँ गऱ्यो भने हामीलाई चाहिँ सजिलोसित चाहिँ पेमेन्ट गर्न सजिलो हुन्छ नि त। त्यही भएर टिपिएलाई अहिले जुन प्राधिकरणले टिपिएलाई पनि अब गो थ्रु दिने भन्ने चलन छ, गर्न लाउनु भएको छ, त्यसले गर्दा धेरै नै सजिलो हुन्छ कि। यो जस्तो पहिला हामीले ब्याङ्किङमा पनि त पहिला हामीलाई कार्ड लिएर हिँड्नलाई गाह्रो लाग्थ्यो होइन, अहिले अब त्यो कार्ड चल्छ र भन्ने डर लाग्थ्यो, एटिएम मसिनमा कार्ड घुसाउन चाहिँ डर लाग्थ्यो, त्यो सबै फेज पास गर्दै गर्दै आएको हो नि त हामी। सो इन्सुरेन्समा पनि वान्स क्यासलेस सुरु भइसकेपछि यो हेल्थ इन्सुरेन्समा चाहिँ पेमेन्ट पाउन गाह्रै हुँदैन कि, जस्तो नगाह्रो नभएपछि मान्छेको पोजिटिभनेस त्यसै पनि आउँदै नै जान्छ। र यसमा चाहिँ अलिकति अवेरनेसकै कुरा हो, जस्तो यहाँले भन्नुभयो क्लेम दिएको कुरालाई पनि हामीले हाइलाइट गर्नु पर्यो। अर्थक्वेकमा कसरी हामीले क्लेम गऱ्यौँ, यो जेन्जीमा हामीले कसरी चाहिँ अहिले क्लेम पेहरू गरिरहेछ भन्ने कुरा हाइलाइट गरिदिएपछि अटोमेटिकली प्रोग्रेस भएकै छ नि। पहिलाभन्दा हेऱ्यो भने त धेरै मान्छेहरू अहिले चाहिँ बिमामा आबद्ध हुनुभएको छ भनेपछि प्रोग्रेसलाई हेर्नुपर्छ, न कि नेगेटिभिटीलाई हेर्नुपर्छ भन्ने कुरा हो। Thank you.
यसमा एउटा कुरा म थपिहाल्छु, सुशील सर पनि आउनु भएको भएर। यो केही साल अगाडि चाहिँ प्राधिकरणबाट कस्तो सर्कुलर आयो भने क्लेमको प्रोसेसलाई चाहिँ ग्लोरिफाई गर्नु भएन, के किन गरे जस्तो मार्केटिङ गर्नु भएन भनेर। त्यसलाई चाहिँ अब किनभने हरेक कम्पनीले 1 लाखको क्लेम दिए पनि फोटो खिच्ने, 5 लाखको क्लेम दिए पनि फोटो खिच्ने चाहिँ गरे। र म पनि त्यसको विरोधी हो, किनभने हामीले गरेको ड्युटी मात्रै हो, त्यसमा कुनै नयाँ चिज भ्यालु एड गरेको होइन, हामीले आफ्नो ड्युटी मात्रै चाहिँ फुलफिल गरे जस्तो मलाई लाग्थ्यो। तर कस्तो भइदियो भने अब त्यो कम्प्लिटली त्यो मिसिङ पिस भयो अब होइन, क्लेम गइरहेछ दिइरहेछ भन्ने त त्यो इन्फर्मेसनै गएन। केही केही कम्पनीले चाहिँ प्रोएक्टिभली हरेक मन्थ र इयर टु डेट चाहिँ मेरो यति मैले क्लेम तिरेँ, मैले इयर टु डेट यतिवटा चाहिँ क्लेम सेटल गरेँ होइन, यति करोड मैले तिरेँ भनेर चाहिँ प्रोएक्टिभली डेटा चाहिँ पब्लिस गरिरहेछ। I think त्यो डेटा चाहिँ अब प्राधिकरणले यदि सबै कम्पनीको त्यही किसिमको रहेछ भने मेरो विचारमा क्लेम पे आउट रेसियो र कति पे आउट गर्यो त भन्ने किसिमको इन्फर्मेसन चाहिँ बिस्तारै चाहिँ त्यो चाहिँ मार्केटमा अन अ मन्थली बेसिस चाहिँ फ्लो गर्नुपर्छ होला। र अघि पनि कुरा जस्तै प्राधिकरणबाट बिजनेसको डेटा चाहिँ आउँछ, होइन? हामी बिजनेसमा त एकदम कम्पिट गर्छौँ, जस्तोसुकै क्वालिटी भए पनि बिजनेस हुनुपर्छ भन्ने जुन गलत सोच छ हाम्रो, बिजनेसमा चाहिँ हामी कम्पिट गर्छौँ, तर यतातिर चाहिँ हामीले क्लेम सेटलमेन्ट रेसियोमा पनि कम्पिट गर्ने किसिमको वातावरण चाहिँ प्राधिकरणले पनि बनाइदिनुपर्छ जस्तो मैले हजुरलाई रिक्वेस्ट गरेँ।
अब चाहिँ मलाई अन्तिम आदेशै आइसकेको छ सदीक्षाजीबाट, त्यहीबाट सबैजनालाई धेरै धेरै धन्यवाद। प्रकाश विक्रम खत्री सरलाई, त्यसै गरी दिवस सापकोटा, प्रवीण रेग्मी सरलाई र रेना रिजाल म्यामलाई पनि धेरै धेरै धन्यवाद। र प्रश्नको लागि पनि सरलाई specially thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद।